आज हामीसँग हुनुहुन्छ सन्तोष निरौला सर। हाम्रो गफक्यान पोडकास्टमा हजुरलाई स्वागत गर्न चाहेँ।
Thank you, धन्यवाद हजुर।
हजुर सिए फिल्डबाट हुनुहुन्छ है सर?
हजुर।
सिएको जर्नी कस्तो हुन्छ सर खासमा चाहिँ?
तुलनात्मक रूपमा अरूभन्दा अलिक गाह्रो भन्छन्।
हजुर।
जस्तै पहिले पहिले आइकम, बिकम, एमकम भन्थे, अहिले पछि पछि चाहिँ पछि त बिबिएसहरू यताउति आयो, त्यसपछि चाहिँ अनि बिबिए के के भन्छ, बिबिए र मास्टर्सहरू जुन हुन्छन् त्यसको तुलनामा अलिकति बढी गाह्रो भन्छन् भन्नु चाहिँ अलिक मेहनत एक दुई घन्टा बढी गर्नुपर्ने हो।
हजुर।
त्यो हुँदाखेरि त पास त भएकै छन् सबैजना, प्रायः पास भएकै छन्।
हजुर।
अलिकति कम्पेरिटिभली तुलनात्मक रूपमा भनौँ न, पहिले अरू रेगुलर कोर्सभन्दा केही न केही अलिक बढी मेहनत पर्ने र अलिक बढी गाह्रो चाहिँ मलाई फिल भएको थियो।
हजुर। हजुरलाई चाहिँ सिए बन्नको लागि चाहिँ इन्सपायर कहाँबाट हुनुभयो? जस्तो अब सिए नै बन्नुपर्छ अथवा सिए नै गर्छु भनेर चाहिँ कहाँबाट चाहिँ लाग्यो हजुरलाई?
अनि अलिकति थोरै ब्याकग्राउन्ड भन्दा कस्तो थियो भने हाम्रो गाउँतिरको स्कुलमा फर्स्ट डिभिजनले पास गरेदेखि साइन्स पढ्ने, सेकेन्ड डिभिजनले पास गर्दाखेरि चाहिँ कमर्स पढ्ने, अनि थर्ड डिभिजनले पास गर्दाखेरि चाहिँ आर्ट्स पढ्ने भन्ने चाहिँ त्यो ट्रेन्ड नै सेट भएको थियो हाम्रो स्कुलतिर।
हजुर।
ऊ त महोत्तरीको स्कुल हो, त्यसमा फर्स्टमा फर्स्ट सेकेन्ड थर्ड विद्यार्थी यसरी फर्स्ट क्लास के अरे first division, second division, third डिभिजनमा यसरी यसरी पढ्ने भन्ने थियो।
हजुर। हजुर।
अनि पछि चाहिँ हामीले त्यो लिभर भन्ने उत्तोलक भन्ने पढ्थ्यौँ कि उत्तोलक भन्ने 9 क्लास 10 क्लास साइन्समा उत्तोलक भनेको अङ्ग्रेजीमा लिभर भन्छन् क्या, थोरै बल प्रयोग गरेर बलको तुलनामा बलको दाँजोमा चाहिँ धेरै जुन आउटपुट आउँछ, धेरै रिजल्ट आउँछ, त्यसलाई उत्तोलक भन्थ्यो।
हजुर। साइन्स।
अनि त्यही उत्तोलक फर्मुला अन्तर्गत चाहिँ कम मिहिनेत गर्दा अथवा थोरै टाइममा बढी पैसा चाहिँ केमा कमाइन्छ, त्यो बेला हामी चाहिँ ह्यान्ड टु माउथ अलिक स्ट्रगलिङ फेजमा भएकोले कम मिहिनेतबाट चाहिँ बढी पैसा कुन फिल्डमा आउँछ भनेर रिसर्च गर्नु थालियो।
हजुर।
त्यो होइन, त्यो बेला त सिए त 9-10 जना मात्रै छन्, सिए पढेपछि त महिना 5 लाख 10 लाख 15 लाख कमाइ हुन्छ भनेर भन्थे। सरकारी कर्मचारीको तलब 2000-2500 हुँदाखेरि ओहो 5 लाख रुपियाँ महिनाको, 3 लाख रुपियाँ महिनाको कमाइ हुन्छ अरे भन्दाखेरि सुन्दै अचम्म लाग्थ्यो। अनि दुई चारजनालाई सोधियो भने हो सिए पढेपछि चाहिँ थोरै मेहनतमा धेरै कमाइ हुन्छ, पढ्न चाहिँ अलिक मेहनत पर्छ, तर चाहिँ पास गरिसकेपछि धेरै केटा राम्रै कमाइ हुन्छ भनेर भन्न थाले।
हजुर। हजुर।
अनि थोरै मेहनतबाट धेरै पैसा कमायो भने फिल्ड रोज्दै रोज्दै जाँदाखेरि सिए पढायो।
तर त्यतिखेर त अझै छोरा बिग्रे के अरे छोरी बिग्रे नर्सले, छोरा बिग्रे कमर्सले भन्ने खालको सोसाइटी थियो होइन? अब त्यो बेला हजुरलाई फ्यामिलीबाट चाहिँ सपोर्ट भयो कि भएन? सिए पढ्छु भन्दाखेरि हुँदैन भन्ने कुरा त्यस्तो त आएन नि?
फ्यामिलीबाट त आएन, तर चाहिँ कस्तो भन्थ्यो त्यहाँ स्कुलको फर्स्ट विद्यार्थी भएको म हिसाबले चाहिँ एसएलसीमा पनि फर्स्ट डिभिजनमा पास गर्यो। त्यो बेला पास र फेलै अलिक टफ भएको बेला फर्स्ट डिभिजनले पास गरेपछि अहिले फर्स्ट विद्यार्थी कहाँ कमर्स पढ्छन्, तपाईँले भन्नुभएको जस्तो कुरो पनि भन्थे, फर्स्ट विद्यार्थी पनि कहाँ कमर्स पढ्छन्, यो त साइन्स पढ्ने हो भन्थे।
हजुर। हजुर।
अन्त आफ्नो चाहिँ हिसाब किताब चाहिँ थोरै मेहनतमा पढ्दाखेरि पनि लगानी कम पर्ने, केही गरी पास गरियो भने पास गर्नु चाहिँ अलिक मेहनत गर्नुपर्छ त भन्थे, तर केही गरी पास गरियो भने अलिक कम मेहनत गर्दाखेरि पढ्दाखेरि मात्रै मेहनत, पढिसकेर कम मेहनत, पास गरिसकेपछि कम मेहनतबाट बढी कमाइ हुन्छ भनेर म डिटरमाइन्ड नै थिएँ।
हजुर। हजुर।
अनि त्यो भएर चाहिँ कमर्स आइकम जनकपुर क्याम्पसमा आइकम पढ्नतिर, किनभने सिए पढ्नलाई कमर्सको ब्याकग्राउन्ड चाहिने भएकोले अनि त्यो भएर कमर्स फिल्डतिर लाग्यो। भन्न त त्यो भने पनि त्यसलाई मतलब गरिएन।
ए, हजुरले चाहिँ सिए चाहिँ नेपालबाट गर्नुभयो होइन? नेपाल बोर्डबाटै गर्नुभएको होइन?
नेपाल बोर्ड इन्डिया बोर्डबाट गरेको। यहाँ फाउन्डेसन त्यो बेला त +2 गरेर अथवा चाहिँ आइकम गरेर, अहिले +2 पहिले आइकम हुन्थ्यो, +2 गरेर फाउन्डेसन कोर्स एक महिनाको हुन्थ्यो, एक वर्षको हुन्थ्यो, त्यसपछि 3 वर्षको कोर्समा सिए गरेको। उता मद्रास गरेँ, फाउन्डेसन त्यहीँ काठमाडौँमै गरेको।
हजुर।
अनि त्यसपछि बाँकी त्यो बेला इन्टरमिडिएट र फाइनल भन्छ, अहिले क्याप 2 र क्याप 3 यस्तै के भन्छन् नि, त्यो चाहिँ
तर त्यतिखेर त सिएको नम्बरहरू एकदम थोरै थियो होला होइन?
म पास हुँदा ताका चाहिँ जम्मा 200को हाराहारीमा हुनुहुन्थ्यो सिएहरू।
त्यतिखेर अपर्च्युनिटिजहरू कस्तो थियो, अहिले कस्तो छ सिए ब्याकग्राउन्ड?
त्यो बेला अलिक अपर्च्युनिटी अलिकति बढी नै थियो। जस्तै फर इक्जाम्पल म सिए पास गरेर आउँदाखेरि राष्ट्र ब्याङ्ककै इक्जाम्पल भन्छु, राष्ट्र ब्याङ्कमा जागिर खोल्दाखेरि 8 जनाको भ्याकेन्सी खोल्थ्यो, 6 जना एप्लाई गर्ने हुन्थ्यो कि भ्याकेन्सीमा एप्लाई गर्ने बित्तिकै चाहिँ जागिर पाइन्थ्यो। अनि त्यो बेला ब्याङ्कहरूतिर पनि बिहान बायोडाटा बोले 4-5वटा ब्याङ्कमा दिएको थिएँ, सबै ब्याङ्कबाट एकैचोटि बोलावट आएको थियो, ल आउनु पऱ्यो, इन्टरभ्यू आउनु पऱ्यो भनेर खबर आयो। अनि गएँ इन्टरभ्यूमा चाहिँ लगभग जहाँ इन्टरभ्यू दिए पनि लगभग लगभग त्यति बेला सङ्ख्या कम भएर होला, जहाँ इन्टरभ्यू दिए पनि जागिर पाइन्थ्यो। जागिर पाउने कुरो त्यो भयो। अर्को तलब पनि अलिक बढी बढी नै थियो। जस्तै कर्मचारीको स्टार्टिङ ब्याङ्क म जागिर खाँदाखेरिको ताकामा कर्मचारीको स्टार्टिङ भन्न इन्ट्री लेभलको कर्मचारीको तलब 4000, 4500 अथवा 5000को हाराहारीमा हुँदाखेरि मेरो इन्ट्री स्यालेरी नै 25,000 थियो कि अरू एभरेज कर्मचारीको तुलनामा 5 गुणा बढी।
हजुर। हजुर।
अनि पोस्ट पनि अफिसर, सिनियर अफिसर लेभलको थियो। अनि अहिले चाहिँ कस्तो भने सप्लाई अलिकति बढी भएर जहाँ पनि अर्थतन्त्रमा त्यही त हो नि, डिमान्ड र सप्लाईको खेल हो।
हजुर।
अहिले डिमान्ड त्यो अनुसारको अर्थतन्त्रको साइज नबढेर डिमान्ड त्यो अनुसारको बढेको छैन, जबकि सिएको सङ्ख्या बढ्दै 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 गएपछि अहिले त इन्ट्री लेभलको ब्याङ्कको कर्मचारीको तलब पनि 30-35 हजार, अनि सिएहरूको इन्ट्री लेभलको तलब पनि 40-45 50 हजारको रेन्जमा सुनेको छौँ।
हजुर
भन्नुको मतलब अरू इन्ट्री लेभलको जब र सिएको इन्ट्री लेभलको जबमा 1.5 टाइम्स पनि फरक परेको छैन।
हजुर
त्यो बेला सप्लाई कम हुँदाखेरि, सिएको सङ्ख्या कम हुँदाखेरि तपाईँले एभरेजमा 5 टाइम्स बढी पाइन्थ्यो।
हजुर
अरू इन्ट्री लेभलको जब ब्याचलर पास गरेर अथवा मास्टर्स पास गरेर इन्ट्री लेभलमा जब खाँदाखेरि र सिए डाइरेक्ट जोइन गर्दाखेरि चाहिँ पोस्ट पनि 5-6 पोस्ट माथि भेटिने र तलब पनि 5-6 गुणा बढी हुने चाहिँ त्यो नर्मल त्यो बेलाको ट्रेन्ड थियो।
हजुर।
अब अहिले त घट्दै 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 आएको।
अपर्च्युनिटिजहरू त्यतिखेर चाहिँ अलि धेरै थियो अहिलेको तुलनामा।
जुन हिसाबले सिएको सङ्ख्या, चार्टर्ड एकाउन्टेन्टको सङ्ख्या बढ्दै गयो त्यही अनुसारको जब पनि क्रिएट हुँदै गएको भए, अर्थतन्त्रको साइज पनि ठुलो हुँदै गएको भए चाहिँ डिमान्ड र सप्लाई मिल्थ्यो होला।
हजुर
सिएको सङ्ख्या चाहिँ बढ्न थाल्यो अनि अर्थतन्त्रको साइज, जब अपर्च्युनिटी उत्तिको उति भएपछि त डिमान्ड र सप्लाईको खेल भइगयो नि।
हजुर।
सप्लाई बढ्यो, डिमान्ड कम भएपछि त जहाँ पनि मूल्य घट्ने त हो नि, प्राइस घट्ने त हो।
हजुर, सिए पढिसकेपछि फेरि यता मञ्जुश्री फाइनेन्समा पनि काम गर्नुभयो, दुई कार्यकाल आफ्नो बिताउनु भयो, एज अ फर्मल सिइओ पनि बन्नुभयो, कस्तो रह्यो अनुभव यता चाहिँ?
म जागिर पहिले सिए पास गरिसकेपछि सुरुमा लक्ष्मी ब्याङ्कमा जागिर खाएँ 4 वर्ष।
हजुर।
त्यसपछि अहिलेको एनआइसी एसिया, पहिले ब्याङ्क अफ एसिया थियो, पछि मर्ज भएर एनआइसी एसिया भयो। त्यहाँ 7 वर्ष जागिर खाएपछि अनि मञ्जुश्रीमा 8 वर्षको टेनर प्रमुख कार्यकारी भएर जागिर खाएँ। रमाइलो भयो। ओभरअलमा नेपालमा अरू सेक्टर अलिक त्यति सिस्टमेटिक अथवा चाहिँ कर्पोरेट कल्चर भइसकेको छैन। नेपालमा जागिरै खाने हो भने ब्याङ्किङ, इन्सुरेन्स अलिक तुलनात्मक रूपमा अलिक कर्पोरेट कल्चर भएको, सिस्टमेटिक अरू सेक्टरभन्दा यही नै बढी देखिन्छ, बढी सिस्टमेटिक, बढी कर्पोरेट कल्चरमा काम गरेको, सिस्टमले काम गर्ने, एकदम रुल्स रेगुलेसनले काम गर्ने नेपालमा चाहिँ ब्याङ्किङ इन्सुरेन्स सेक्टर नै देखिन्छ। अरू संसारभरिको अरू अरू सेक्टर हेर्नुभयो भने चाहिँ कन्सल्टेन्सी पनि हुन्छन्, IT सेक्टरहरू पनि हुन्छन्, अरू सेक्टरले पनि इक्वली पर्फर्म गरेका हुन्छन्।
हजुर
तर नेपालमा अरू सेक्टरहरू त्यति माथि नआइसकेकोले स्टिल ब्याङ्किङ इन्सुरेन्स नै यो प्रिफर्ड जबमा पर्छ। अहिले पनि तपाईँको ब्याचलर मास्टर्स पढाइ विद्यार्थीहरूलाई केमा जागिर खान्छस् भनेर सोध्नुभयो भने जागिर विदेश जान त गइहाल्छन्, जागिर खान केमा इन्ट्रेस्टेड छन् भन्दाखेरि फर्स्ट सेकेन्ड चोइसमै ब्याङ्क इन्सुरेन्स पर्छ।
हजुर।
तपाईँको अरू अरू देशमा मैले त अझ अमेरिकामा सुनेको, अमेरिका युरोपतिर ब्याङ्कतिर त ब्याङ्क त थर्ड फोर्थ प्रिफरेन्समा मात्रै पर्छ अरे। अझ एकदम टिडियस जब, अलिकति हेक्टिक खालको जब, सेड्युल जब हुन्छ, नयाँ क्रिएटिभिटी केही छैन भनेर चाहिँ ब्याङ्किङ भनेको चाहिँ चौथो पाँचौँ प्रिफरेन्समा पर्छ अरे।
ए हजुर
अरू अरू सेक्टरमा जागिर खाने भनेर भन्छन् रे मान्छे। नेपालमा सोध्नुभयो भने फर्स्ट 1 नम्बर 2 नम्बरै पर्छ ब्याङ्किङ इन्सुरेन्स सेक्टर। अनि त्यही भएर म ब्याङ्किङ सेक्टरमा फाइनेन्सको लास्टमा फाइनेन्स कम्पनी भए पनि ब्याङ्किङ सेक्टरै हो।
हजुर हजुर।
अनि त्यसमा जागिर खाँदाखेरि मलाई एकदम एकदम आफ्नो जागिरको मलाई पूर्ण सन्तुष्टि छ। जागिर खाएर एकदम पूर्ण सन्तुष्टि भयो।
हजुरको कार्यकाल कस्तो रह्यो मञ्जुश्रीमा?
म मिड टर्म रिटायरमेन्ट लिन्छु भनेर 16-17 वर्ष जागिर खाएपछि अब म यसो वर्ल्ड टुर गर्छु, नेपालका पनि सम्पूर्ण जिल्ला घुम्छु, इन्डियातिरका धार्मिक स्थलहरू पनि घुम्छु भनेर मेरो अलिक पहिलेदेखि नै प्लान थियो।
हजुर हजुर
म मिड टर्म रिटायरमेन्ट लिएर यो काम सक्छु अनि फेरि ब्याक टु जब अथवा बिजनेस केही गर्छु भन्ने सोच्थ्यो। अहिले म मिड टर्म रिटायरमेन्टकै फेजमा अहिले 3 इयर्स अगाडि रिटायर भएर अहिले चाहिँ मेरो आफ्नो पर्सनल लाइफ बिताइरहेको छु, इन्जोय गरिरहेको छु।
अनि अहिले नयाँ व्यवसायहरू केही सोचिरहनु भएको छ कि केही नयाँ गर्ने?
छैन, मैले यो वर्ल्ड टुर गर्न र नेपाल टुर गर्न अथवा चाहिँ संसार यसो एकचोटि हेरौँ भनेर 2 वर्षको समय छुट्याएको थिएँ। 2 वर्ष अलिक पुगेर 3 वर्ष सकिँदैछ।
हजुर हजुर।
अब चाहिँ सोच्दैछु भएका सेक्टरहरूमध्ये कुन सेक्टरमा चाहिँ इन्ट्री गर्ने भनेर। प्रिफरेबली म जब त गर्दिनँ नि, अब 10 to 5 जब त नगर्ने नि, अनि कुनै पर्सनल बिजनेस कुनै भेन्चरहरूतिर इन्भल्भ हुने भन्ने प्लान गरेको छु।
कस्तो खालको बिजनेस चाहिँ नेपालमा हजुरले हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
मैले पनि फाटोफुटो सानो सानो स्केलमा त 2-4 वटा 5 वटा व्यापार चाहिँ गरेँ।
हजुर
अलिक डुइङ बिजनेस इन्भाइरोमेन्ट त्यति फ्रेन्डली त अलिक छैन, डिस्टर्ब गर्ने निकायहरू अलिक बढी छन्, त्यही पनि गर्नेले गरिराखेकै छन्।
हजुर हजुर
त्यही भएर अब अहिले नै सोच बनाइसकेको छैन, यसो प्लान गर्दैछु। त्यही पनि hospitality sector, hospitality in the sense hotel इन्डस्ट्रीहरू, tourism related व्यापारहरू चाहिँ हुन्छ कि जस्तो लाग्छ। तर मेरो स्टडीकै क्रममा छ, तर फाइनल भइसकेको छैन, फाइनल पनि भइसकेको छैन र गर्ने हतारो पनि छैन।
हजुर।
अब एकदम फुल्ली प्लान बनाइरहेको छु, सोचिरहेको छु।
एउटा सिएले एउटा प्रोजेक्सन गरिरहँदाखेरि, आफ्नो बिजनेस प्लान बनाइरहँदाखेरि र अरू नर्मल मान्छेले गरिरहँदाखेरि चाहिँ कस्तो डिफ्रेन्सहरू हुन्छ? जस्तै प्लानिङहरूमा सिएले चाहिँ कस्तो आउटपुटहरू बढी मिलाएर दिन सक्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
मैले सिए साथीहरूसँग अब don't take it otherwise, अन्यथा त लिनु भएन, तर सिएहरूको चाहिँ बानी अडिट गर्दा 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 चाहिँ गरेपछि बानी कस्तो पर्दो रहेछ भने जे कुरा पनि खोट देख्ने क्या, यो कहाँ गल्ती छ, कहाँ मिस्टेक छ, कहाँ रिस्क छ भन्ने सेक्टर मात्रै देखिँदो रहेछ।
हजुर।
मैले हाम्रो सिए इन्स्टिच्युटका चेयरम्यानहरूलाई, सिए इन्स्टिच्युटका अध्यक्षहरूलाई पनि के भनेको थिएँ भने, तपाईँले कोर्स राख्दाखेरि सिए पढाउँदाखेरि खालि कहाँ बिग्रिएछ, कहाँ भत्किएछ, कहाँ रिस्क छ त्यो सेक्टर मात्रै चाहिँ हेर्नतिर नलाउनुहोस्। हाम्रो चाहिँ सिएको मानसिकता नै कहाँ गल्ती छ, कहाँ बिगारेको छ, कहाँ यो गर्ने भने खालि नेगेटिभ माइन्डसेट हो। कहाँ अपर्च्युनिटी छ, कहाँ मौका छ, कहाँ अप्सन छ, त्यो पनि हेर्ने। दुई चारवटा कोर्स सिएमा त्यो पनि राख्नु पऱ्यो, अपर्च्युनिटी बारेमा सिकाउनु पऱ्यो, यो खालि रिस्क हेर्ने कुरो सिकाउनु पर्ने भएन भनेको थियो।
हजुर।
तर सिएहरूको मानसिकता चाहिँ अलिकति रिस्क चाहिँ बढी हेर्ने, अपर्च्युनिटी भन्दा रिस्क बढी हेर्ने चाहिँ देख्छु।
हजुर।
अनि म चाहिँ जागिर मात्रै खाएको हिसाबले चाहिँ रिस्क र अपर्च्युनिटी व्यापार गर्दाखेरि रिस्क त हेर्नु परेको परेको, रिस्कलाई धेरै वेटेज दिनुभन्दा बरु अपर्च्युनिटीलाई बढी वेटेज दिनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। प्लानिङको विषयमा चाहिँ के हुनसक्छ भनेको मतलब अब सिएले गर्ने प्लानिङ चाहिँ अलिकति राम्रो प्लानिङ गर्न सक्नुहुन्छ कि प्रोजेक्सन गर्नु?
सिएले नन सिएले गर्ने खालको प्लानिङ त त्यस्तो फरक पर्ने कुरो होइन। यो अरू सिमिलर इन्डस्ट्रीहरूले त्यो सेक्टरमा कस्तो गरेका छन् अनि देशको आर्थिक अवस्था ग्रोथ कुन स्केलमा भइरहेछ त्यही अनुसारको प्रोजेक्सन राख्ने हो।
हजुर।
जुन इन्डस्ट्रीमा इन्ट्री गर्न लागेको छ त्यही इन्डस्ट्रीमा अरू प्लेयरले कस्तो गरेका छन् त्यो हेर्ने हो। सिए नन सिएले फरक पर्छ भन्ने त्यस्तो त हुँदैन।
एउटा बिजनेस गरिरहँदाखेरि आफू सिए भएर गरिरहँदाखेरि कस्तो कुरामा चाहिँ मेजर ध्यानहरू चाहिँ दिइन्छ?
अब नेपालमा हेर्दाखेरि चाहिँ सिए भन्दा नन सिएले नै बढी सक्सेसफुल भएको देखिन्छ।
हजुर।
अनि सक्सेसफुल भएको र नभएको चाहिँ मुख्य कारण चाहिँ त्यो हो भने रिस्क हेर्ने बानी परेका, जहाँ पनि प्रब्लम देख्ने बानी परेकाले अपर्च्युनिटी अलिक कम देख्छन् भनेर हो।
हजुर।
अब म संस्थामै हुँदाखेरि एउटा सानो तपाईँलाई इक्जाम्पल भन्छु। हामीले भोलि ब्रान्च एक्सपान्सनको फेजमा मञ्जुश्री हुँदाखेरि ब्रान्च एक्सपान्सनको फेजमा दुईवटा ब्रान्चमा सिए ब्रान्च म्यानेजर राखेका थियौँ, अरू ब्रान्चमा चाहिँ अरू अरू सेक्टरको चाहिँ ब्रान्च म्यानेजर राखेका थियौँ।
हजुर।
एक वर्षपछि पर्फर्मेन्स, एक वर्ष दुई वर्षपछि पर्फर्मेन्स रिभ्यू गर्दाखेरि सिएहरूकै ब्रान्चबाट चाहिँ कम बिजनेस भोल्युम भएको देखियो कि अरू त्योभन्दा सिएभन्दा बाहेकका मान्छेको कम भोल्युम भएको देखि, बढी भोल्युम भएको र सिए ब्रान्च भएको दुईवटा ब्रान्च थिए, त्यही ब्रान्चको मात्रै पर्फर्मेन्स कम देखियो।
हजुर। हजुर।
अनि पछि सोध्दै जाँदा चाहिँ के हुन्छ भन्दाखेरि ब्रान्चका अरू स्टाफलाई सोद्धाखेरि तिमीहरूको ब्रान्चको किन कम बिजनेस भयो, किन त्यो तिमीहरूले कम व्यापार गर्यौ भनेर सोद्धाखेरि चाहिँ होइन हाम्रो ब्रान्च म्यानेजर सर जेमा पनि रिक्सै देख्नुहुन्छ, यहाँ पनि समस्या छ भन्नुहुन्छ, यहाँ पनि रिक्सै देख्नुहुन्छ, सबै अपर्च्युनिटी पो देख्नु पर्यो त, अलिअलि रिक्सलाई आँखा पो चिम्लिनु पर्यो त, जहाँ पनि रिक्सै देख्नुहुन्छ, यसमा अडिटरले के भन्छ, यहाँ डकुमेन्ट पुगेन, यस्तो भयो उस्तो भयो भनेर धेरै रिस्क देख्नुहुन्छ, त्यही भएर फाइल प्रपोजलै हुँदैन, हाम्रो फाइल अगाडि नै बढ्दैन भनेर भन्नुहुन्थ्यो।
हजुर।
अन्त बिजनेसमा चाहिँ सिएहरूभन्दा बरु चाहिँ बिजनेस माइन्डसेटका भएका मान्छेहरूले चाहिँ यो
बिजनेस गर्नलाई सिए पढेको भन्दा पनि बिजनेस माइन्डसेट चाहिँ राखेको मान्छे।
माइन्डसेटले काम गर्ने, यो क्वालिफिकेसनले यसमा चाहिँ त्यो त एउटा डिग्री मात्रै भयो, एउटा सर्टेन क्वालिफिकेसनको डिग्री मात्रै भयो।
हजुर।
सिए र नन सिएले खासै फरक, बिजनेस गर्दाखेरि खासै फरक जस्तो चाहिँ लागेन मलाई।
यो ब्याङ्किङ सेक्टरहरू, फाइनेन्सियल सेक्टरहरूलाई चाहिँ सिएको कस्तो इम्पोर्टेन्ट हुन्छ त्यहाँनिर चाहिँ?
सिए भनेको बेसिकली फाइनेन्सियल सानो सेन्समा चाहिँ फाइनेन्सियल एउटा संस्थाभित्रको फाइनेन्सियल हेल्थ कसरी इम्प्रुभ गर्ने भन्ने कुरो हो।
हजुर।
अब कोर्सकै हिसाबले गर्दाखेरि चाहिँ चार्टर एकाउन्टेन्ट भन्छन्, एकाउन्टेन्ट भनेको चाहिँ बितिसकेको कुरो हिसाब किताब राख्ने हो एकाउन्ट गर्नु भनेको।
हजुर।
तर त्योभन्दा अलिक हायर स्केलमा अथवा चाहिँ त्योभन्दा अलिक माथि उठेर हेर्दाखेरि चाहिँ ओभरअल बिजनेसको ग्रोथ कसरी हुन्छ, अपर्च्युनिटी कहाँ छ, कुन कुन रिस्क फ्याक्टर हेरेर सम्बन्धित बिजनेसम्यानलाई अथवा चाहिँ बोर्डलाई अथवा म्यानेजमेन्टलाई सल्लाह दिने क्षेत्र जस्तो चाहिँ लाग्छ मलाई सिएको रोल चाहिँ।
हजुर, जब सिए पढ्नुभयो त्यतिखेर जम्मा नम्बरमा काउन्ट गर्न सकिन्थ्यो सिएको सङ्ख्याहरू होइन?
हजुर।
अहिले चाहिँ अब एकदमै धेरैजना सिएहरू भइसक्नुभयो, नेपालमा सिए उत्पादनहरू भएको भइछ, धेरै नै उत्पादन पनि भइसकेको छ। अब अहिले चाहिँ उत्पादन भइसकेको सिएहरू सबैलाई चाहिँ मार्केटमा कामहरू पाउनलाई सजिलो छ त?
अब मेरो भनाइ चाहिँ के हो भने सबै मान्छेले जागिर खान्छु जागिरै सोच त्याग्नु पऱ्यो। अहिले म इन्टरभ्यू किन सिए पढेपछि पहिले पहिले जागिर अलिकति डिमान्ड बढी थियो, सप्लाई कम थियो र सुरुमा जागिर खाएँ। अब अहिले पनि त्यही माइन्डसेट राखेर भएन। अब सप्लाई र डिमान्डको फर्मुला त जसले समयमै बुझ्छ उसैले नै ग्रोथ गर्ने हेर्नु। अनि अहिले डिमान्ड छैन, सप्लाई बढी छ, म जागिरै खान्छु भनेर चाहिँ जागिरको भ्याकेन्सी दिने र इन्ट्री त गर्ला नि, इन्ट्री गरेपछि पहिले जस्तो फास्ट ग्रोथ पनि हुँदैन, सप्लाई धेरै भएपछि त स्लो ग्रोथै हुने हो। त्योभन्दा पनि यिनीहरू चाहिँ होइन म इन्टरप्रिनरसिप डेभलप गरेदेखि म यो सेक्टरमा इन्ट्री गर्छु, यो सेक्टरमा स्कोप छ भनेर व्यापारमा बिजनेसमा इन्भल्भ हुँदाखेरि चाहिँ सिए र देशको दुइटैको भविष्य राम्रो हुन्थ्यो। होइन म जागिरै हो, म त जागिरकै मानसिकताले छिर्छु, कर्पोरेट सेक्टरमा छिर्ने र जागिर खाने हुँदाखेरि चाहिँ न सिएको पनि खासै ग्रोथ हुँदैन र उनीहरूको अपर्च्युनिटी पनि कम, कम ग्रोथ पनि कम होला जस्तो लाग्छ।
हजुर।
उनीहरूले पहिलेको माइन्डसेट चेन्ज गरेर अब अहिले त कति एक तिहाई त विदेशै गएका छन् भन्ने सुने हो, तिनीहरूको मानसिकता चेन्ज गरेर इन्टरप्रिनरसिप मानसिकता राख्दाखेरि चाहिँ उनीहरूले पनि लङ रनमा राम्रै ग्रोथ गर्छन् र देशको लागि पनि राम्रै कन्ट्रिब्युसन होला जस्तो लाग्छ मलाई।
हजुर। हामीले सिए पढेपछि नेपालमा मात्र नभएर बाहिर पनि काम गर्न चाहिँ सकिन्छ?
नेपालमा मेरो विचारमा एक तिहाई सिए त बाहिरै छ होला, नेपालका जति सिए छन्, नेपालका र इन्डियाबाट पास आउट भएका मेरो साथीहरू पनि 200-400 200-300 विदेशमै छन् र कम्तीमा एक तिहाई चाहिँ, एक्ज्याक्ट नम्बर त थाहा भएन, तर एक तिहाई अथवा त्योभन्दा बढी त विदेशमै छन्।
हजुर।
कोर्स त जहाँ पढे पनि उस्तै उस्तै नै हो।
हजुर।
ठ्याक्क नेपालको CA qualification, CA degree काम नलाग्ला, तर नलेज त काम लाग्छ नि त। सिए पढ्दाखेरि जुन नलेज एक्वायर भयो, डिग्री नेपालको जस्तै नेपालको सिए इन्स्टिच्युटले लेखेर दिएको डिग्री सर्टिफिकेट काम नलाग्ला, तर त्यो बेलासम्म पढेका ज्ञानहरू बिजनेसमा दिने इनपुटहरू त काम लाग्छ।
हजुर।
एकाउन्टिङ फर्मुला त जहाँ पनि त एउटै हो, बिजनेस कन्सेप्ट बिजनेसमा दिने इनपुट त जहाँ गए पनि एउटै हो।
हो। हजुर।
नेपालको बिजनेस इनपुट एउटा अथवा दुबईको बिजनेस इनपुट अर्को, अस्ट्रेलियाको अर्को भन्ने त हुँदैन।
हजुर।
अनि सबै बिजनेस कन्सेप्टहरू अथवा चाहिँ एकाउन्टिङ टर्म सबै एक्लै भएको, उस्तै उस्तै भएकोले चाहिँ यो डिग्रीले त्यो डिग्री रेकगनाइज गर्ने ठाउँमा डिग्रीले काम गर्ला, नभए पनि नलेज त काम गरिहाल्छ।
अकाउन्टिङ भनेको चाहिँ सबै ठाउँमा एउटै नै हुन्छ होइन, रुल एउटै हो।
संसारभरि लगभग उस्तै।
अब त्यसलाई राख्ने तरिका फरक होला, सफ्टवेयर फरक होला, गर्ने तरिका फरक होला, एन्सर त लास्टमा निस्किने एउटै हो होइन।
हजुर मोटरसाइकल चलाउनु अथवा गाडी चलाउनुहुन्छ, मोटरसाइकल अथवा गाडी चलाउँदाखेरि के हुन्छ, अथवा साइकल चलाउँदाखेरि जुन साइकल एउटा साइकल चलाउन जाने छ भने तपाईँ मोटरसाइकल चलाउन जाने छ भने जुन मोटरसाइकल दिए पनि चलाउन सकिन्छ कि कतैको कसैको गियर एकातिर हुन्छ, कसैको अगाडि पछाडि हुन्छ, कसैको क्लच अर्कोतिर हुन्छ।
हजुर। हजुर। हजुर।
गाडीमा पनि त्यही त हो नि, एउटा गाडी चलाउन जान्नुहोस्, जुनसुकै ब्रान्डको गाडी दियो अरे भने पनि तपाईँले यसो 1-2 मिनट एडजस्ट हुन समय लाग्छ।
हो। हजुर।
अनि त्यस्तै डिग्री एउटा सर्टिफिकेटको नलेज त सबैतिर अलिक सानोतिनो मोडिफिकेसनले चलिहाल्छ, खासै गाह्रो पर्दैन त्यसमा।
हजुरलाई चाहिँ सुरुमा फाइनेन्सियल सेक्टरमा जान चाहिँ कहाँबाट मोटिभेट हुनुभयो हजुर चाहिँ?
त्यो बेला पढेर आएपछि जहाँ तलब बढी दिन्छ त्यही त हो नि, घरबाट ल्याएर खानुपर्ने, कम्ती घरबाट ल्याउनु नपरे हुन्थ्यो, दुई पैसा खल्तीमा बचे पनि हुन्थ्यो भनेर चाहिँ एप्लाई गरेर ठाउँमा जहाँ धेरै तलब दियो त्यसमै गयो नि।
हजुर। हजुर। अब अहिलेको जो जेनेरेसनमा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ बिजनेस कि जबलाई चाहिँ कुन चाहिँ चुज गर्दाखेरि चाहिँ राम्रो बेटर फ्युचर पछि गएर बेटर रिजल्ट आउन सक्छ?
मैले पढेका बिजनेस रिलेटेड बुक्स र अरूले गरेका साथीहरूको हेर्दाखेरि पनि के देखिन्छ भने यो जागिरमा के फरक पऱ्यो भने जागिरमा डे वानमै कमाइ आउने भयो।
हो।
अब के मान्छेको एक्सपेक्टेसन के हुन्छ, मैले यत्रो मिहिनेत गरेर सिए पास गरेँ, अब त्यसपछि म आजको भोलि जागिर खान्छु, महिनाको 1-1.5 लाख कमाउँछु, आएपछि त भए त्यस्तै पऱ्यो गाडीको किस्ता तिर्न पुग्छ, नभए बाइकको किस्ता तिर्न पुग्छ, घुमफिर गर्न रेस्टुरेन्टमा खान पुग्छ, अरू सब आज काम गर्न सुरु गरेपछि 30औँ दिनमा त तलब आइहाल्छ।
हजुर।
बरु इमिडिएट जुन रिटर्न आउँछ नि तुरुन्त तुरुन्त रिटर्न, त्यो बढी लुक्रेटिभ देखियो, एकदम त्यो एकदम आशा लाग्दो देखियो।
हजुर। हजुर।
हामी त टाउको दुख्यो यो गऱ्यो ऊ गऱ्यो भने पनि सिटामल भन्दा पनि के अरे ऊ पेन किलर खाइहाल्छौँ नि, पेन किलर खाएपछि तुरुन्तै रिजल्ट देखियो।
हो।
हामीले त तुरुन्तैको आवश्यकता त दुखाइ कम गर्ने भन्ने हुन्छ।
हजुर।
त्यही भएर के हुन्छ भने भर्खर सिए पास गरेर आएको, यत्रो मिहिनेत गरेँ, अब ट्याक्क जागिर खान्छु, तलब आउँछ, घुमफिर गर्न पुग्छ। किन सुरु सुरुमा 22-25 वर्षको उमेरमा सिए पास गर्दाखेरि अरू सोसियल रेस्पोन्सिबिलिटी, फ्यामिली रेस्पोन्सिबिलिटी केही हुँदैन।
हजुर।
अनि त्यो तलबले म मोज मस्ती गर्छु, घुमफिर गर्छु, एकदम ग्ल्यामर दुनियाँमा लाग्छु भन्दाखेरि चाहिँ त्यो जब प्रिफर गर्ने भयो।
हजुर।
अनि त्यसको उल्टो व्यापारमा के हो भने आउने त ठेगानै छैन, सुरुका वर्षमा उल्टो जान्छ।
हजुर।
कसैले पैसा चाहिन्छ व्यापार गर्न भन्छ, व्यापार गर्न अलिक ठुलो व्यापार गर्न पैसा चाहिँदैन, नभए चाहिँ सानोतिनो व्यापार गर्न त त्यति धेरै पैसा पनि चाहिँदैन, भएको साथीभाइ नातागोतासँग कलेक्सन गरेर पनि गर्न त सकियो।
हजुर।
जागिरमा एक महिना पुगेपछि पैसा आउने ग्यारेन्टी हुन्छ भने व्यापारमा चाहिँ आउने त ग्यारेन्टी हुँदैन हुँदैन, बरु जाने चाहिँ ग्यारेन्टी हुन्छ क्या। सुरुको दुई चार महिना, दुई चार महिना एक दुई वर्ष रिस्क पनि भयो, त्यसपछि मेहनत पनि अलिक बढी पर्छ, अनि फेरि सेड्युल इन्फ्लो नभएको हिसाबले चाहिँ मान्छे डिस्ट्र्याक्सन, बिजनेसबाट डिस्ट्र्याक्सन र स्यालेरीबाट एट्र्याक्सन हुन्छ, जबबाट एट्र्याक्सन हुन्छ।
रिस्क चाहिँ बढी हो।
तर 5 years down the line अथवा 10 years down the line हेर्नुभयो भने प्रायः बिजनेस गर्नेले जितेका टोटल पिक्चर 10 इयर्स पछिको पिक्चर हेर्ने हो भने चाहिँ व्यापारी जागिर खाने भन्दा बिजनेस गर्नेले धेरै गुणाले जितेका।
मैले चाहिँ
अनि कस्तो हुन्छ भने यो व्यापार एउटा सक्सेस नहोला, फेरि एउटा गर्दै गर्दै गएपछि ओहो यो त नहुने रहेछ, अर्को हुने रहेछ भन्ने थाहा हुन्छ। अनि ए त्यो पनि पो नहुने भयो, त्यो हुने रहेछ भन्ने थाहा हुन्छ। कहिले कहिले के हुन्छ भने चार पाँचवटा ठाउँमा चाहिँ लगानी एउटाबाट भएन, अर्कोबाट भयो, अर्कोबाट भएन, अर्कोबाट ट्राई गरो गरो, चार पाँचवटा सातवटा सेक्टरमध्ये कुनै न कुनैले त राम्रो पर्फर्म गर्छ गर्छ।
हजुर।
अनि कुनैले 10 times 20 times 100 times गऱ्यो भने यो सबैका लसहरू पनि रिकभर हुन्छन्।
कभर चाहिँ गर्यो,
जस्तै बिजनेसम्यानहरूसँग पनि कुरो, नेपालकै ठुल्ठुला बिजनेसम्यानहरूसँग कुरो गर्दा उसका 25वटा 30वटा इन्डस्ट्रीहरू हुन्छन्। अनि सबै इन्डस्ट्रीबाट त कहाँ राम्रो गरे हुन्छ र, एउटाले ठिक ठिकै कमाउँछ, अर्कोले अलिकति ठिकै कमाउँछ, कुनै घाटामा हुन्छन्। अनि कुनै एउटा दुइटा इन्डस्ट्रीले यति धेरै राम्रो गरिदिन्छ कि यो अर्को 20-25वटाका घाटा नाफा ब्रेक इभन सबै कभर गरेर पनि ठुलै रकम बनाइदिएको हुन्छ क्या राम्रो गरेको इन्डस्ट्रीले। त्यो चाहिँ कहिले कपडाको व्यापार गरौँ अथवा चाहिँ कहिले मोबाइलको व्यापार गरौँ अथवा what ever जेसुकै व्यापार गर्दै गयो भने पनि कुनै एउटा व्यापारमा क्लिक लाग्यो भने तपाईँको त्यसबाट चाहिँ यो भएभरका सबै घाटा साटा मेकअप भएर मान्छेको लाइफ बन्ने खालको पैसा फाइनेन्सियली स्ट्रङ हुन्छन् मान्छेहरू, जेनेरेट गर्न सक्छ।
जेनेरेट गर्न सक्छ एउटा बिजनेसबाट होइन।
मैले एउटा कुरा सुन्थेँ क्या, बच्चैदेखि हामीले सुनेको कुरा होइन, सिए भयो भने सिएको त साइन गर्ने बित्तिकै 1 लाख रुपियाँ भन्ने सुनिन्थ्यो नि, यो चाहिँ के सत्य हो?
अब त्यो बेला मैले पनि तपाईँले जुन भन्नुभयो त्यही कुरो सुनेको थिएँ। अब से गरेर साइन गरेर मात्रै त के हुन्थ्यो र, सबै अडिट गर्नु पऱ्यो अथवा आफ्नो स्टाफहरूले अडिट गर्छन्, रिभ्यू गर्नु पऱ्यो र साइन गरेको बराबर चाहिँ आफूले दायित्व वहन गर्नु पऱ्यो, रिस्पोन्सिबिलिटी लिनु पऱ्यो। गलत कुरो सही गरेर त भएन। अनि सही कुरो सही त्यो सही गर्ने कुरो चाहिँ जुन कागजमा सही गरिन्छ त्यो ठिक छ कि बेठिक छ भनेर हेर्नु पऱ्यो। अनि त्यो कागज हेर्दा त्यो सम्बन्धी अरू अरू कागजपत्र पनि हेर्नु पऱ्यो, भोचरहरू पनि हेर्नु पऱ्यो। त्यो सबै प्रक्रिया सकाएर लास्टमा सही गर्न आउने हो। हामी त के सोच्छौँ भने ठ्याक्क सही गरेर उ गरेपछि, सही गरिसकेपछि चाहिँ तपाईँको पैसा आइगयो भनेर भन्नु। यी ब्याकग्राउन्डको वर्कहरू पनि त हुन्छ नि। अब तपाईँको घरमा यहाँ धारा होला नि, धाराबाट ठ्याक्क खोल्ने बित्तिकै पानी आएको देखिन्छ, हात धोइन्छ नि, हात धोइन्छ, पानी खाइन्छ नि।
हजुर।
त्यो धारा खोल्ने बित्तिकै पानी आएन नि, यसका ब्याकग्राउन्ड कति छन् भन्नु त।
हो।
धाराबाट ल्याएर मोटरबाट पानी ट्याङ्कीमा चढाउनु पऱ्यो, मोटर जडान गर्नु पऱ्यो, ट्याङ्की जडान गर्नु पऱ्यो, अनि बल्ल चाहिँ धारामा पानी आउने हो नि।
हो।
अनि त्यो लास्टमा सही गर्ने कागजपत्र त त्यत्तिकै बने त होइन।
हजुर।
त्यो कागजहरू त हेर्नलाई अगाडिका कागज, बिजनेस क्रियाकलाप सबै हेरेर रिभ्यू गरेर आफू लगायत आफ्नो टिमले, आफ्नो स्टाफहरूले चाहिँ सबै कागजपत्र हेरिसकेर लास्टमा आउने सही गरेको बापत मात्रै आउने हो।
हजुर।
त्यो सही गर्ने बित्तिकै पैसा आउने भन्ने कुरो त कसैको हुँदैन।
अनि यो हाम्रो सिए फिल्डमा अहिले कस्तो कस्तो खालको डिफिकल्टिजहरू छ नेपालको कम्पनीहरूको कामहरू गरिरहँदाखेरि होइन, सिए फिल्डमा भएको डिफिकल्टिजहरू चाहिँ कस्तो कस्तो छ?
मैले प्रोफेसनल फिल्डमा त लागिनँ, professional field in the sense audit firm खोल्ने फिल्डमा त लागिनँ। तर मैले देखेको डिफिकल्टी चाहिँ मार्केट साइज सानो छ।
हजुर।
अनि सिएको प्रब्लम के भयो भने कुनै एउटा सेक्टरमा एक्सपर्टिज भयो भने एक्सपर्टिज त होला, त्यो अनुसारको व्यापार पाइँदैन। अनि एक्सपर्टिज नहो, अब आज एउटा सिए भनौँ न, इक्जाम्पलै भनौँ, मेरो साथीभाइहरू पनि छन्, आज एयरलाइन्स इन्डस्ट्रीमा काम गर्न गएका छन्, अडिट गर्न गएका छन्, भोलि म्यानुफ्याक्चरिङमा गएका छन्, भोलि सर्भिस सेक्टरमा गएका छन्, अनि पर्सि चाहिँ अर्को औषधि फ्याक्ट्रीमा चाहिँ अडिट गर्न गएका छन्। अनि बिचरा एउटै व्यक्तिले सबैतिरको ज्ञान त हासिल गर्न सकेन, किनभने एकाउन्टिङ त तपाईँको बिजनेस सेन्स त फरक फरक हुन्छ नि।
हजुर।
एयरलाइन्स इन्डस्ट्रीको बिजनेस, तपाईँको कपडा इन्डस्ट्रीको बिजनेस, चिनी अथवा सुगर फ्याक्ट्रीको बिजनेस अथवा ट्रेडिङको बिजनेस त फरक फरक हुन्छ।
हजुर।
अब सिएहरूलाई एउटै फिल्डमा एक्सपर्ट भयौँ भन्यो भने त्यो फिल्डमा व्यापारै पाइँदैन। अनि सबै फिल्डमा एक्सपर्ट हुनु त सम्भव छैन। त्यही भएर सिएहरूले पनि आफ्नो त्यो भनेअनुसारको इनपुट दिन नसक्ने। अनि इन्डस्ट्रीले पनि के हो भने सिएहरू आउने हुन्, यसो कागजपत्र सही सही गर्ने, हेर्ने ओर्ने रिभ्यू हुन्, बिजनेस इनपुट केही आउँदैन।
हजुर।
बिजनेस इनपुट नआउने भने त एक्सपर्ट नभएपछि त बिजनेस इनपुट त आउने भएन।
हजुर।
यसो समग्रमा कागजपत्र हेर्ने ओर्ने सही गरौँ, यस्तालाई चाहिँ किन धेरै फी दिनु पऱ्यो भनेर चाहिँ लिने र दिने दुइटैलाई ग्याप हो क्या।
हजुर।
जस्तै म इन्डियामा हुँदाखेरि चाहिँ इक्जाम्पलै भन्छु, कुनै एउटा इन्डिया त ठुलो मार्केट हो, कुनै एउटा सिएले चाहिँ म औषधि फ्याक्ट्री मात्रै हेर्छु, ती एक्सपर्टिज गेन गर्छु भन्दा उसलाई सम्भव थियो कि, किनभने उसले पनि आफ्नो एक्सपर्टिज गेन गरेर भ्यालु एडिसन पनि दिन सक्थ्यो र चाहिँ इन्डस्ट्रीले पनि मेरो यत्रो भ्यालु एडिसन आएको छ, मेरो यत्रो व्यापार बढाएको छ, यत्रो कस्ट घटाएको छ, यसलाई त मैले राम्रै पे गर्नुपर्छ भनेर लिनेलाई पनि फाइदा, दिनेलाई पनि फाइदा हुन्थ्यो।
हजुर। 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 हजुर।
यहाँ चाहिँ लिनेलाई पनि केही नपाएको जस्तो, दिँदाखेरि पनि एक्सपर्टिज नदिएको जस्तो भयो कि। सिएले चाहिँ पाँचवटा छवटा, तपाईँ पनि पाँचवटा छवटा फिल्डमा अडिट गर्न जानुभयो भने के एक्सपर्टिज दिन सक्नुहुन्छ र?
हो।
इनडेप्थ नलेज त केही आउन सक्दैन। अनि नेपालमा पनि छ नि, जस्तै जेनरल फिजिसियनमा हामी के गर्छौँ, जेनरल फिजिसियनले यसो सामान्य चेक सेक गर्छौँ, मुटुकै दुखाउनु चेक गरेर जानु पऱ्यो भने त हामी जेनरल फिजिसियन कहाँ जाँदैनौँ नि, मुटुकै डाक्टर कहाँ जान्छौँ।
कार्डियोको डाक्टर।
नाक कान घाँटी देखाउनु पऱ्यो भने नाक कान घाँटी कहाँ जान्छौँ।
हजुर।
अनि उनीहरू डक्टर चाहिँ जेनरल फिजिसियनले के हो एउटा सर्टेन हदसम्म हेर्ने हो, तर उसले नाक कान घाँटीको एक्सपर्ट सल्लाह दिन सक्दैन, मुटुको एक्सपर्ट सल्लाह दिन सक्दैन भने जस्तो यहाँ सिएहरू त सबै जेनरल फिजिसियन भयो क्या।
हजुर।
एक्सपर्ट हुनलाई बजारले सपोर्ट गरेन, अनि एक्सपर्ट नहुँदाखेरि क्लाइन्टले पनि भनेअनुसारको सुविधा नपाउने भएकोले यत्रो फी किन तिर्नु भन्दाखेरि दुइटैलाई त्यति लुक्रेटिभ पोजिसन भएन कि।
हजुर। दुवैतिर ग्याप बस्ने भयो।
दुवैतिर ग्याप हो, दिनेलाई पनि फुल्ली नदिए जस्तो, पाउनेले पनि खर्च मात्रै गरे जस्तो हो। त्यही भएर त्यो ग्याप चाहिँ छ नेपालमा। मैले
अझै कतिपय ठाउँहरूमा त मैले देखिरहेको छु मार्केटमा होइन, सेमी क्वालिफाइड सिएहरू नि युज गर्नुहुन्छ होइन। त्यो गर्दै गर्दाखेरि त झन् मार्केटमा यस्तो कुराको त ग्यापहरू, कामको त ग्याप आउने नै हुन्छ होला नि है।
अनि सेमी क्वालिफाइड र क्वालिफाइडमा चाहिँ सर्टिफिकेटको फरक त हो नि। अघि मैले सरलाई सुरुमा निवेदन गरे जस्तो विदेशतिर गयो अरे भने पनि सर्टिफिकेट पो काम नलाग्ने हो, नलेज त काम लाग्छ भनेको छ।
हजुर। हजुर।
सेमी क्वालिफाइड भनेको पनि लगभग त्यही कोर्स पढायो भने, त्यही ट्रेनिङ लिएकै अरे भने एउटा इक्जाम पास नगरेर त हो होइन र।
हजुर। हजुर।
अनि सेमी क्वालिफाइडबाट पनि कुरो त्यही एउटै हो, उनीहरूले कानुनले भनेअनुसार सही गरेर सर्टिफिकेसन गर्न त नसक्ने हो, इनपुट त यही हो। अनि उयो सेमी क्वालिफाइडको पनि इस्यु त्यही त हो नि, एक्सपर्ट सबैतिर हुन सकिँदैन, अनि एउटा सेक्टरमा मात्रै एक्सपर्ट हुँदाखेरि मार्केट पुग्दैन हेर्नु।
हजुर। हो।
त्यो ग्याप सिएलाई सेमी क्वालिफाइडलाई एउटै शब्दमा बुझ्यो भने सर्टिफिकेट एउटा सर्टिफिकेट भएको एउटा नभएको मात्रै हो।
हजुर। अनि हजुर ब्याङ्किङ सेक्टरमै काम गरेको हिसाबले चाहिँ मैले हजुरलाई चाहिँ मोनिटरी पोलिसीको बारेमा थोरै बुझ्न चाहेँ। मोनिटरी पोलिसी भनेर चाहिँ के हो, कस्तो खालको पोलिसी हो यो चाहिँ?
ए सिए पास गरेर मैले अर्थशास्त्र पनि एमए इकोनोमिक्स पनि गरेको थिएँ। अनि त्यहाँ मोनिटरी पोलिसीको विषयमा अलिक दुई चारवटा राम्रै क्लासहरू पनि पढिएको थियो, दुई चारवटा अलिक एक्सटेन्सिभ क्लासहरू पनि।
ए हजुर
के हुन्छ भने मोनिटरी पोलिसी भनेको एज सच राष्ट्र ब्याङ्क भनेको चाहिँ हेल्पिङ निकाय मात्रै हो। जस्तै सरकारले वित्त पोलिसी अथवा बजेट ल्याउँछ, बजेटलाई वित्त पोलिसी भन्छ। सरकारले अब आउने आर्थिक वर्षमा हामी यो ग्रोथ गर्छौँ, यसो गर्छौँ, यसलाई यति सहुलियत दिन्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भनेर चाहिँ सरकारले ओभरअल पोलिसी बनाउने हो।
हजुर
यता मोनिटरी पोलिसी भनेको चाहिँ त्यो सरकारले बनाएको पोलिसी, राष्ट्र ब्याङ्क भनेको सरकारको सहयोगकर्ता हो।
हजुर
जुनसुकै सरकारमा होस्, जोसुकै नेपाल जस्तो पार्टीगत भन्ने कुरो अरू देशमा अलिक कम हुन्छ, जुनसुकै सरकारमा भए पनि राष्ट्र ब्याङ्क भनेको चाहिँ नेपाल सरकारको चाहिँ आर्थिक सल्लाहकार हो। सरकारले जस्तो पोलिसी निकाल्छ त्यही पोलिसीलाई सहयोग गर्नुपर्छ भन्ने खालको राष्ट्र ब्याङ्कको नीति अथवा मोनिटरी पोलिसीको नीति हो। मोनिटरी पोलिसी भनेको चाहिँ म एउटा दुइटा साथीहरूलाई भन्छु, यो डाक्टर अपरेसन गर्ने डाक्टरको छेउमा उभिने नर्स जस्ता मात्रै हो क्या। नर्स आफैले त अपरेसन गर्न सक्दैन, तर डाक्टरलाई सहयोग गर्छ नि त।
हजुर हजुर हजुर
मेन अपरेसन गर्ने डाक्टर हो, नर्सले त कैँची दिने, टेप दिने, यो ब्यान्डेज दिने, के गर्ने, यो ल्याएर उसलाई यता यता यो सामान ल्याए उता पुऱ्याए भनेर भन्ने खालको हुन्छ नि। जसरी अपरेसन गर्ने डाक्टरलाई नर्सले सहयोग गर्छन्, त्यस्तै मोनिटरी पोलिसी भनेको अब के अरे फिस्कल पोलिसी अथवा बजेट भनेको चाहिँ डाक्टर भयो।
हजुर
अनि मोनिटरी पोलिसीले त सरकारले ल्याएका नीति, उसले आर्थिक ग्रोथ कति ल्याउने, इन्फ्लेसन कन्ट्रोल कतिसम्म राख्ने भनेर चाहिँ त्यसलाई सहयोग गर्ने निकाय हो। अब सरकारले यति राहत बाँड्ने, यति चाहिँ अनुदान दिने, यति यो गर्ने गर्ने भनेर भन्छ, त्यसलाई सहज तुल्याउने काम मात्रै मोनिटरी पोलिसीको। वित्त क्षेत्रमा मोनिटरी पोलिसीले चाहिँ के ल्यायो, पोलिसी रेट कति बोलो, के भनौँ भनेर केही न केही सहयोग त हुन्छ, तर देशको अर्थतन्त्र केही चासोको विषय त हुन्छ, तर देशको अर्थतन्त्रमा मोनिटरी पोलिसीको रोल चाहिँ अलिक कम कम नै हुन्छ।
हजुर
मोनिटरी पोलिसीले त साँच्चै भन्यो भने सेन्ट्रल ब्याङ्कले त तिनवटा काम गर्ने भन्छन्। एउटा इन्फ्लेसन कन्ट्रोल, मूल्य स्थिरता भनेर भन्छन्। इन्फ्लेसन के अरे के भन्छन् इन्फ्लेसनलाई नेपालीमा ठ्याक्कै बिर्सेँ, मूल्य स्थिरता, अर्को एक्सचेन्ज रेट कन्ट्रोल अथवा विदेशी विनिमय कन्ट्रोल, र इन्फ्लेसन प्राइस स्टेबिलिटी र चाहिँ कस्तो अनि interest rate control. Interest rate पनि धेरै माथि जान नदिने र धेरै तल नदिने। एउटा इन्ट्रेस्ट रेट स्टेबिलिटी, अङ्ग्रेजीमा चाहिँ interest rate stability, price stability र एक्सचेन्ज रेट स्टेबिलिटी भनेर भन्छन्।
हजुर
अनि मोनिटरी पोलिसीको पनि यही हाराहारीमा सरकारको वित्त नीतिलाई सहयोग गर्ने नीतिहरू हुन्छन्। तर मोनिटरी पोलिसीबाट चाहिँ बजेटले नदिएको कुरो मोनिटरी पोलिसीले दियो भन्छन् ओर्छन्, त्यो त्यति पत्यार लाग्दो कुरो होइन। मोनिटरी पोलिसीले त सहयोग त नर्सले आएर अपरेसन गर्न सक्दैन भने जस्तो नि मोनिटरी पोलिसीले चाहिँ देशको अर्थतन्त्र उकास्ने, एकदम नेपाल देशमा औद्योगिक व्यावसायिक वातावरण क्रिएट गर्ने भन्ने हुँदैन।
हजुर हजुर
उसले मूल्य स्थिरता राख्ने, इन्ट्रेस्ट रेट धेरै तल धेरै माथि जाँदाखेरि चाहिँ धेरै फ्लक्चुएसन हुँदाखेरि मान्छेको विश्वसनीयता गुम्छ, त्यही भएर इन्ट्रेस्ट रेट एउटा सर्टेन स्केलभित्र राख्ने गर्ने हो। र नेपालको केसमा त कस्तो पनि भयो भने इन्फ्लेसन भनेको मूल्य वृद्धि भनेको दुई तिहाई व्यापार चाहिँ इन्डियासँग जोडिया छ।
हजुर।
हाम्रो सेन्ट्रल ब्याङ्कले चाहेर पनि मूल्य स्थिरता कायम गर्न सक्दैन। इन्डियामा जे मूल्य स्थिरता छ त्यही नै आउने, जुन मूल्य प्राइस इन्फ्लेसन छ त्यही अनुसार नै नेपालमा आउने। एक्सचेन्ज रेट पनि भारूसँग 1.6ले मल्टिप्लाई गर्दा इन्डियाले कति एक्सचेन्ज रेट राख्छ डलर र इन्डियन रुपिसको, त्यसलाई 1.6ले मूल्य मल्टिप्लाई गऱ्यो भने नेपालमा आइहाल्यो, नेपालले त्यसमा केही गर्दैन। अनि इन्ट्रेस्ट रेट स्टेबिलिटीमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ धेरै तल जान नदिने र धेरै माथि जान नदिनेमा चाहिँ उसले केही न केही रोल प्ले गर्ने हो। त्यो अहिले अलिक गरी पनि राखेको छ राष्ट्र ब्याङ्कले। त्योभन्दा बाहेक सरकारको नीतिलाई सहयोग गर्ने हो। अलिकति अब लोन तिर्ने म्याद थपेर अथवा हुन्छ नि ऋणीहरूलाई चाहिँ कागजात अलिक कम दिने, लोन लिनलाई कम कागज चाहिने, बढी कागज चाहिने, गाडी लोनलाई यति पर्सेन्ट फाइनेन्सिङ, उति फाइनेन्सिङ, यस्ता यस्ताले चाहिँ त्यो सामान्य मात्रै म्याटर गर्छ अर्थतन्त्र ओभरअल हेर्दाखेरि, त्यो त्यति ठुलो म्याटर गर्ने विषय होइन।
जस्तै अस्ति भर्खर मोनिटरी पोलिसी चेन्ज भएको थियो होइन, अब यसमा चाहिँ पहिलाको भन्दा अहिले के के कुराहरू चाहिँ चेन्ज भएको छ हामीलाई त्यो बारे चाहिँ खुलाइदिनु न।
अब अहिले इन्ट्रेस्ट रेट जुन चाहिँ पोलिसी रेट भन्छन्, ब्याङ्क दर भन्छन्, त्यो अलिकति घटेछ।
हजुर
अब इन्ट्रेस्ट रेट घट्दै गएपछि अर्थतन्त्रमा चाहिँ अलि चलायमान भएन, बजारमा चाहिँ पैसा सस्तो भएपछि के हुन्छ भने मान्छेले बचत गर्ने भन्दा ऋण लिएर बचत गर्ने त बचत गर्नलाई अलिक डिस्करेज चाहिँ हुने भयो, निरुत्साहित त हुने नै भयो।
खर्च
बचत गरेर पनि ब्याज छैन, म त बरु खर्चै गर्छु भनेर भन्छन् एक थरीले। अनि ऋण लिनेले पनि यदि सस्तो 6-7%मा लोन पाइएछ, म त खर्चै गर्छु भन्दाखेरि चाहिँ बजारमा अर्थतन्त्रमा खर्च गर्दाखेरि अर्थतन्त्र चलायमान हुन्छ।
हजुर
अनि अझै अर्थशास्त्रमा हामीले पढ्नु पर्थ्यो, saving is good for individual but not good for economy भन्छ। एउटा व्यक्तिले बचत गर्यो त्यो व्यक्तिलाई त राम्रो हो, तर सबै व्यक्ति बचत गर्न थाल्यो अरे भने त अर्थतन्त्र त चलायमान भएन।
अर्थतन्त्रलाई त नराम्रो हो। त्यही भएर अहिले अर्थतन्त्र अलिक चलायमान नभएको अवस्थामा सबैले खर्च गरौँ, मैले खर्च गरेँ भने कुनै सामान किन्यो भने त इन्डस्ट्रीको उत्पादन बढ्ने भयो नि त, उसले लेबरलाई बढी तिर्ने भयो, 24 घन्टा फ्याक्ट्री चलाउने भयो, त्यही भएर त अर्थतन्त्र अलिक बढी चलायमान होस् भनेर इन्ट्रेस्ट रेट घटाएको र एउटा दुइटा चाहिँ त्यो पोलिसी रेटहरूमा चाहिँ भनौँ न, पोलिसी भन्नु व्यापार गर्ने सिलसिलामा अथवा लोन लिने सिलसिलामा केही छुटहरू दिएको गरेको हो।
हो।
त्यो त्यस्तो अर्थतन्त्रमै पुरै सकारात्मक ल्याउने गरी अर्थतन्त्रलाई गतिशील बनाउने खालको त यस मोनिटरी पोलिसीको त हैसियत पनि त्यति पुग्दैन।
हजुर।
अथवा त्यसको कार्यक्षेत्र राष्ट्र नेपाल सरकारलाई सहयोग गर्ने मात्रै भएकोले उसको आफ्नै सीमाहरू हुन्छन् र उसले आफूले गर्नुपर्ने काम त गरिराखेकै छ।
हजुर। अनि मोनिटरी पोलिसीले यो हाम्रो सानो बिजनेसहरू हुन्छ नि, प्राइभेट संस्थाहरू हुन्छ, बिजनेसहरू हुन्छ, त्यसलाई चाहिँ कस्तो असर गर्छ?
त्यो मोनिटरी पोलिसी साना संस्थाहरूलाई चाहिँ अब कागजातहरू चाहिने विषयमा अथवा चाहिँ इन्ट्रेस्ट रेट सानो सानाहरूलाई चाहिँ उनीहरूको बार्गेनिङ पावर हुँदैन, जस्तै ठुला जस्तो बार्गेनिङ पावर गर्न सक्दैन, संस्थामा गएर ब्याङ्कमा गएर आफ्नो डिमान्ड राख्न सक्दैन।
हजुर।
त्यही भएर यिनीहरूलाई चाहिँ यति रेटभन्दा बढी चार्ज गर्न नपाइने, पेनाल्टी यतिभन्दा लिन नपाउने अथवा समयभन्दा अगाडि तिर्दाखेरि पेनाल्टी यो यतिभन्दा बढी चार्ज गर्न नपाइने भनेर चाहिँ राष्ट्र ब्याङ्कले अलिकति प्रोटेक्सन गरिदिए चाहिँ हुन्छ उनीहरूलाई। जस्तै अब नभए जहाँ पनि हुन्छ नि ठुला माछाले चाहिँ उसको जस्तै ठुल्ठुलो व्यापारीहरूले चाहिँ 1 अर्ब 2 अर्ब 3 अर्ब लिने चाहिँ आफ्नो बार्गेनिङ पावर पनि हुन्छ। उनीहरू ब्याङ्कमा यति रेटमा दिन्छस् भने लिन्छु, नभए लिन्न भनेर चाहिँ ब्याङ्कसँग बार्गेनिङ गर्ने, आफ्नै टर्म्समा चाहिँ लोन सोन लिने गर्ने हुन्छ। तर 10 लाख 20 लाख अथवा 50 लाख लिने व्यापारीलाई त त्यो एक्सपर्ट पनि हुँदैन, आफ्नो राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट के छ, ब्याङ्कले कुन कुन कागज माग्छ भनेर चाहिँ त्यो डकुमेन्ट बनाउन सक्ने आफ्नो एक्सपर्टिज पनि हुँदैन। र अर्को 1-2 लाख रुपियाँ पैसा तिरेर त्यस्तो खालको कागजात बनाउने अथवा चाहिँ त्यस्तो खालको एकाउन्ट प्रिपेयर गर्ने उनीहरूको बिजनेसको उसले इन्कमले पनि भ्याउँदैन।
हजुर।
र इन्ट्रेस्ट रेट पनि धेरै महँगो, राष्ट्र ब्याङ्कले अलिकति नियन्त्रण नगर्ने भने तिनीहरूलाई चाहिँ यिनीहरूले जति भए पनि तिर्छन्, यिनीहरूको अन्ततिर गएर चाहिँ बार्गेनिङ गर्ने हैसियत छैन भनेर ब्याङ्कले पनि अलिकति बढी पेल्न खोज्ने, यस्तो यस्तो कुरो चाहिँ राष्ट्र ब्याङ्कले नियन्त्रण गरेको छ।
हजुर।
योभन्दा बढी लिन नपाउने, योभन्दा बढी चाहिँ अब यिनीहरूलाई यति कागजात धेरै लिनु नपर्ने, यिनीहरूको आफ्नो बुक्स हेरेर पनि ब्याङ्कले आफ्नो आफैले एसेसमेन्ट गरेर पनि लोन दिन सक्ने भनेर सर्टेन छुटहरू चाहिँ दिएका छन्।
अनि यो बजेटिङको बारेमा नि हामीलाई थोरै भनिदिनु न।
कस्तो बजेटिङ?
बजेटिङ भनेको कन्ट्रीको बजेटिङकै होल कुरै गर्ने कि कस्तो?
कन्ट्रीको कि संस्थाको बजेट? बजेट त सबै हाम्रो, तपाईँ हाम्रो मेरो घरको पनि बजेट होला।
फाइनेन्सियल पोलिसी भन्दा हुन्छ।
जस्तो संस्थाको बजेट भन्दाखेरि त्यही हो, संस्थाले आफ्नो अर्को वर्षको ग्रोथ अथवा आफ्नो प्लान अनुसारको बजेट बनाउने हो क्या। त्यो संस्थाको बजेट, देशको बजेट, घरको बजेट त सबै एउटै हो। तपाईँको पनि त बजेट होला नि, यो वर्ष यो महिना यति कमाइ आउँछ, यति खर्च गर्छु, यही संस्थाको पनि तपाईँको चाहिँ बजेट होला।
हजुर।
सबैको बजेटको त नेचर त उस्तै उस्तै हो, स्केल मात्रै फरक हो। त्यहाँभित्र पर्ने इन्कम र एक्सपेन्डिचरका आइटमहरू फरक पर्ने, बजेटका त सबैतिरका अवस्था उस्तै उस्तै हो। बेसिक कन्सेप्ट त उही नै हो।
त्यो ठिक छ। अब हामीले चाहिँ हजुर सिए ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, सिए गर्न कतिको गाह्रो भयो हजुरलाई?
अघि मैले सुरुमै निवेदन गरेँ, अलिकति बढी मिहिनेत चाहिँ गर्नुपर्छ।
हजुर।
जस्तै +2 गरेर अथवा ब्याचलर गरेर गर्दाखेरि पनि जेनरल ब्याचलर मास्टर पढ्दाखेरि तिमीमा 3-4 घन्टा पढ्दा पुग्थ्यो भने यसमा चाहिँ लगभग इन्टर्नसिप गर्ने बेलामा इन्टर्नसिप गर्ने, नभए चाहिँ फुर्सद भन्ने कुरो अलमोस्ट हुँदैन भन्दाखेरि पनि हुन्छ। जतिखेर पनि पढ्ने नै हो। बिहान उठ्यो पढ्यो, त्यो बेलुका आयो पढ्यो, अथवा कुनै कुनै सोसियल इभेन्ट्समा अलिकति कम इन्भल्भ हुने र पढुन्जेलसम्म चाहिँ अलिक तुलनात्मक रूपमा अलिक बढी मिहिनेत गर्नुपर्छ।
अनि
तर त्यति धेरै कहाँ कहाँ गाह्रो भन्ने फेल पर्सेन्टेज चाहिँ अलिक बढी नै हुन्छन्।
अहिले यो हजुर
100 जनामा एभरेजमा नेपालको चाहिँ त्यो 5-7 जना 5-7% पास होला हुन चाहिँ, तर पास आफूले फेल भएको उदाहरणहरू लिएर भएन नि त, पास भएका बोर्ड फर्स्ट भएका पनि त उदाहरण लिन सकियो नि होइन। अनि
यो सिए त पास नभइकन नै काम गर्न सकिने रहेछ होइन, भनेपछि सेमी क्वालिफाइडमा नि।
अघि मैले हजुरलाई निवेदन गरेँ, पढ्ने विषय त्यही हो, दिने इक्जाम त्यही हो, एउटाले चाहिँ मार्क्स ल्याएर पास गर्छ, अर्कोको पास नभएको त्यो सर्टिफिकेट मात्रै फरक त हो।
हजुर।
अनि तर यसमा के फरक पर्छ भने कुनै पनि संस्थामा जागिर खोल्दाखेरि अथवा चाहिँ सरकारी नियुक्ति हुँदाखेरि अथवा चाहिँ त्यहाँ चाहिँ क्वालिफिकेसन सिए पास भनेर लेखाएको छ भने त म सेमी क्वालिफाइड इक्जाम त दिएको हो, मेरो नलेज त छ भन्न त पाइएन, सर्टिफिकेटै पेस गर्नु पऱ्यो नि। त्यसको मात्रै किन कुरो गर्नु? जस्तै ब्याचलर पास गरेर दुईजना मध्ये एकजनाले ब्याचलर पास गर्यो, अर्को चाहिँ ब्याचलरमा एक विषय लाग्यो भने ब्याचलर पासलाई भनेर कुनै भ्याकेन्सी खोल्यो भने त एक विषय लाग्यो भने एप्लाई गर्नु सकेन।
पाएँ।
मैले पढेकै हो, इक्जाम पनि दिएकै हो, मलाई सबै आउँछ, मेरो सर्टिफिकेट मात्रै त नभएको हो नि भनेर भन्न मिलेन नि त। सिएहरूको पनि त्यही हो, अलिकति पढ्दाखेरि अलिक बढी मिहिनेत पर्छ र सिमिलर एउटै कोर्स पढ्ने हो, सिमिलर ठाउँमा एक्सपिरियन्स गेन गरेपछि जागिर खानलाई चाहिँ
सिए र एसिसिएले चाहिँ काम चाहिँ एउटै गर्ने हो कि के हुन्छ?
सिमिलर सिमिलर कोर्सै हो। जस्तै सिए अथवा त्यस्तै अर्को एमबिए, अर्को चाहिँ पहिले पहिले एमकम भन्थे, पढ्ने विषय लगभग लगभग सिमिलर सिमिलर हो, एकाउन्टिङ, म्यानेजमेन्ट, ट्याक्सेसन, मार्केटिङ। अब जस्तै एमबिएहरू पढ्दाखेरि मार्केटिङमा अलिक बढी फोकस हुन्छ, सिएहरू पढ्दाखेरि अलिक एकाउन्टिङ र ट्याक्सेसनमा बढी फोकस हुन्छ। पढ्ने विषय त अलमोस्ट सिमिलर सिमिलर, कति 60-70% विषय त कमन नै हुन्छ त्यसमा। मैले अघि हजुरलाई भने नि, अब एमबिए पनि त फरक फरक छ नि। एमबिए म्यानेजमेन्ट चाहिँ अथवा एमबिए पढ्दाखेरि मार्केटिङमा हो कि अथवा फाइनेन्समा हो कि, त्यस्तै भने जस्तो कुन विषयमा अलिक बढी एक्सपर्टिज हुने, यसमा चाहिँ एकाउन्टिङ, जस्तो सिएमा चाहिँ एकाउन्टिङ ट्याक्सेसनमा अलिक बढी, एकाउन्टिङ अडिटिङमा।
हामी फाइनेन्स। नेपालमा चाहिँ कुनको बढी स्कोप छ जस्तो लाग्छ हजुरलाई? जस्तै एसिसिए सिएमा चाहिँ चुज गर्नु पर्दाखेरि अलिक बढी अपर्च्युनिटिजहरू भएको चाहिँ कुनलाई चाहिँ मान्नु?
नलेज उस्तै उस्तै हो, मलाई त ठ्याक्कै यसमा बढी अपर्च्युनिटी उसमा बढी अपर्च्युनिटी जस्तो चाहिँ लाग्दैन, सिमिलर सिमिलर नलेज हो।
तर यस्तो छ नि, जस्तै पास रेटको कुरा गर्दाखेरि सिएको पास रेट अलिक कमै छ नेपालमा होइन, तर एसिसिएको अलिक धेरै पर्सेन्टेजमा पास रेटहरू छ होइन। त्यो भएको हिसाबले पास रेट कम छ भनेदेखि त म एसिसिए नै गर्छु भन्नेहरू पनि हुनसक्छ होइन।
त्यस्तो त्यहाँ अलिकति फ्रिडम पनि छ क्या, एउटा दुइटा विषय मात्रै दिनु पनि सक्ने, अलिकति आफ्नो टाइमिङ अनुसार चाहिँ आफ्नो प्रिपरेसन अनुसार म कम इक्जाम दिन्छु गर्छु यताउति भन्ने अप्सन भएकोले तुलनात्मक रूपमा पास गर्न सजिलो छ भन्ने सुने मैले, अब आफूले गरेको छैन सुने मात्रै हो।
हजुर हजुर हजुर
तर बढी मिहिनेत भन्दैमा बढी रिटर्न आउँछ भन्ने पनि त होइन नि।
हो, त्यो पनि।
जस्तै एकदम चर्चित उखान छ नि, एकदम धेरै मिहिनेत गरेर धेरै कमाइ हुने भयो त बिहानै 4 बजी पत्रिका ल्याउने मान्छे, माइनिङमा काम गर्ने मान्छे, नेपालमा पनि फोहोर सोहोर्ने मान्छे हुन्छ नि नगरपालिका, तिनीहरूको धेरै कमाइ हुनुपर्ने हो। सबभन्दा कम कमाइ तिनीहरू इन्डस्ट्रीमा एभरेजमा हेर्ने भने तिनीहरू कम कमाइ मध्येमै पर्छन्। त्यो बढी मिहिनेत इक्वल टु बढी कमाइ हुन्छ भन्ने त छैन। एकजना फरक प्रसङ्गमा हामीलाई ट्युसन पढाउने एकजना मास्टरले भन्नुहुन्थ्यो, हामी म्याथमेटिक्स पढियो, पढ्ने बेलामा पनि टुप्पी बाँधेर पढियो, अहिले पनि हाम्रो कमाइ भनेको चाहिँ ए बिहान बेलुका ट्युसन पढायो, बिहान बेलुका ट्युसन पढाएर मरेर हामी 50,000 महिना पनि कमाउँदैन भन्नुहुन्थ्यो। 15 वर्ष अगाडि एउटा सरले सुनाउनु भएको। अनि हाम्रै साथीहरू सोसियोलोजी पढे, आनन्दले हल्ली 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 बल्ल बल्ल पास गरे, एउटा आइएनजीले लगिदियो, महिनाको 2 लाख तिनीहरू खान्छन्, 1 करोडको गाडी चढ्छन्। हामी मुला चाहिँ धेरै मिहिनेत गर्ने पर्यो, टुप्पी बाँधेर पढ्यो, अहिले ट्युसन पढाएर बल्ल बल्ल महिनाको 50,000 कमाउँछौँ भन्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ इफोर्ट्स इक्वल टु रिजल्ट त आउँदैन नि।
हजुर।
जेमा पनि मिहिनेत गर्दाखेरि त्यो युनिटरी मेथड जस्तो एउटा लुगा सुक्नुलाई के अरे 1 घन्टामा 10वटा काम गर्छ, 2 घन्टामा 20वटा काम गर्छ भन्ने चाहिँ मेहनत र आउटपुट चाहिँ त्यो यो प्र्याक्टिकल लाइफमा त्यो हुँदैन।
सिएलाई पर्याप्त मात्रामा जब मार्केट र जब मार्केटमा अपर्च्युनिटिजहरू छ त नेपालमा?
त्यो अहिले रिजनेबली अरू ब्याचलर मास्टर्सभन्दा तुलनात्मक रूपमा अलिक बढी छ, अलिक कमाइ पनि तुलनात्मक रूपमा अलिकति बढी छ। अब पहिले जस्तो 3 गुणा 4 गुणा 5 गुणा स्टार्टिङ स्यालेरी त्यस्तो खालको फरक त छैन, तर तुलनात्मक रूपमा अहिले ब्याचलर कोही पास गरेर आयो अथवा चाहिँ कोही सिए पास गरेर आयो भने तुलनात्मक रूपमा इन्ट्री अलिकति सजिलो र चाहिँ तुलनात्मक रूपमा बढी तलब चाहिँ छ अहिले पनि।
नेपालमा यो छ नि +2 के अरे सरी ब्याचलर पढ्नु भएकोहरू बिबिएस बिबिएहरू पढेको उहाँहरूले पनि अकाउन्टिङ सेक्टरमा काम गर्दै आइरहनु भएको छ होइन। यसले गर्दा चाहिँ सिए सेक्टरलाई चाहिँ अलिकति कामको लागि चाहिँ पछाडि धकाल्ने त होइन नि, त्यस्तो त हुँदैन नि?
यो कस्तो भयो नि सर, हामीले धेरै पहिले 8-9 क्लासमा पढ्दाखेरि त चार्ल्स डार्विनको सर्भाइभल अफ फिटेस्ट भन्ने पढाएको थियौँ, बाँच्नको लागि सङ्घर्ष भनेर।
हजुर हजुर
यो डिमान्ड सप्लाई बढ्दै गएपछि मेरो मार्केटको सेयर घट्छ अर्छ यताउति भन्ने खालको कुरो त त्यो जहाँ पनि मान्छेले एक्सेप्ट गर्न सक्नु पऱ्यो क्या।
हजुर
जस्तै फर इक्जाम्पल अब उहाँ सरसँग कुरो भइरहेको थियो, नेपालमा पहिले नेपाल टेलिभिजन थियो, हामी लाइन लाएर टेलिभिजन हेर्थ्यौँ, त्यो एउटा विज्ञापनको झिलिक्क केही देखाएको पनि कति रुपियाँ शुल्क तिर्नु पर्थ्यो।
हजुर
अब चाहिँ टेलिभिजनको सङ्ख्यै कति भइसक्यो, तपाईँको टिभी च्यानल र अनलाइन च्यानल पनि कति भयो। ए पहिले यस्तो हुन्थ्यो, हाम्रो त सानो एउटा विज्ञापनको चाहिँ हामी 1 लाख रुपियाँ चार्ज गर्थ्यौँ, 50,000 चार्ज गर्थ्यौँ भनेर। अब अहिले अनलाइन मिडिया त्यस्तो खालको विज्ञापन माग्न गएर पाउँछ त?
पाउँदैन।
ए पहिले त दुईवटा अनलाइन मिडिया हुँदा एउटा अनलाइन मिडिया हुँदा उसले त भनेको प्राइसमा उसको थोरै सप्लाई थियो, डिमान्ड थुप्रो थियो, धेरै ठाउँबाट आउँथ्यो। अनि उहिले चाहिँ पहिले पहिले चाहिँ कान्तिपुर अथवा ठुलो पत्रिकामा विज्ञापन लाउन ठाउँ ठाउँ छेक्न जानु पर्थ्यो, पहिले प्याक हुन्थ्यो ठाउँ। अहिले त थुप्रा आइसक्यो, अनलाइन मिडिया आइसक्यो होइन। पहिले त यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, मैले त यति विज्ञापन गरेको यति पैसा त मलाई चाहिन्छ भनेर चाहिँ अब 800-700वटा अनलाइन मिडिया छ भनेर सुने होइन। हाम्रो त पहिले यति रेट थियो भनेर त त्यही गीत गाएर हुन्छ त भने। अब नेपालमा कि त्यो अनुसारको चाहिँ आफूले प्रोग्रेस पनि गर्दै जानु पऱ्यो। जस्तै सिएले पहिले यति हुन्थ्यो, हाम्रो डिमान्ड यस्तो हुन्थ्यो, अहिले चाहिँ घट्यो भनेर त्यो चिन्ता लिएको भनेको आफूलाई पिर बोके मात्रै हो। बजारमा सप्लाई बढेको कि त्यो अनुसारको चाहिँ आफूले बिजनेस गर्दै जानु पऱ्यो कि प्रोग्रेस गर्दै जानु पऱ्यो। अनि एउटै जबको लागि कोही मान्छे 50,000मा आउँछ र कोही मान्छे 30,000मा आउँछ भने इम्प्लोयरले कसलाई राख्छ भन्नु त एउटै कामको लागि?
हजुर
एउटै इम्प्लोयरले अथवा कुनै ब्याङ्कले एउटा त्यही काम गर्न 30,000मा मान्छे आएको छ, त्यही काम गर्न अर्को चाहिँ 50,000मा आएको छ भने त सस्तो राख्छ उसले।
हजुर सस्तोलाई राखेँ।
होइन पहिले त मैले 50,000 पाउँथेँ, अहिले 30,000 मात्रै भन्छ भनेर भन्छ।
अनि त्यसो भनेर त भएन।
भएन।
पहिले एप्लाई गर्ने ठाउँमा चाहिँ एउटा सिटमा चाहिँ एकजनाले एप्लाई गर्थ्यो अथवा दुईजनाले एप्लाई गर्थ्यो, अनि एउटा सिटमा 100जनाले एप्लाई गरिरहेका छन् भने यो सप्लाई बढी भयो, मलाई यो सेक्टरमा चाहिँ अब स्कोप अलिक कम हुँदै गएको छ, अब मैले चाहिँ अल्टरनेटिभ सेक्टर खोज्नुपर्छ भनेर चाहिँ त्यो सेक्टरतिर पनि त लाग्नु पऱ्यो नि, होइन र? ए पहिले यो हुन्थ्यो ऊ हुन्थ्यो भनेर चाहिँ मेरो चाहिँ एमबिएहरू आए, अब मेरो मार्केट खोसिने भयो भनेर अब त्यसमा चिन्ता लिएर त केही अर्थ छ र भनेर।
छैन। अहिले नेपालमा चाहिँ जब मार्केट चाहिँ जब गर्छु भन्नेहरूलाई चाहिँ कतिको फ्लेक्सिबल छ जस्तो लाग्छ हजुरलाई?
अर्थतन्त्र र जब मार्केट चाहिँ भनेअनुसारको ग्रोथ भइरहेको छैन। त्यही भएर अहिले हरेक जात
जस्तै त्यो हजुरले अघि भन्नुभयो होइन, पहिला पहिला एउटा भ्याकेन्सीको लागि दुईजना मात्र जान्थ्यो होइन, एकजना चुज गर्दा एकजनाले मात्र पाउँदैन थियो। अहिले त एउटा भ्याकेन्सीको लागि 200 जना जान्छ, 199 जनाले पाउँदैन, एकजना
अनि त्यही भएर मैले अघि भने यो सबै जब मार्केट जागिर खाने यो सोच त्याग्नु पऱ्यो, इन्टरप्रिनियरसिप डेभलप गर्नु पऱ्यो। अनि त्यसपछि देशलाई र त्यो व्यक्तिलाई पनि लङ रनमा त दुइटैलाई फाइदा फाइदा नै हुन्छ। अहिले त तपाईँले ब्याचलर पढेको सोध्नु भने 50% मान्छेको चाहिँ कहाँ जाने भन्दा विदेश जाने नै भन्ने छ। यो जब मार्केट पनि छैन, बिजनेस गरी खाने इन्भाइरोमेन्ट पनि अलिक कम छ र चाहिँ बिजनेस गर्नु त्यस्तो इक्विटी पनि पैसा पनि नभएको हिसाबले चाहिँ 50% मान्छे त विदेशै जान्छु भनेर भन्छन्। अलिकति ब्याचलर पढ्दै गरे मान्छेलाई सोध्नुभयो भने अब जब मार्केट जब मार्केट भनेर चाहिँ त्यो अब जब खाने भन्दा जब क्रिएट गर्नेतिर लाग्दाखेरि चाहिँ उनीहरूको भविष्य उज्जवल छ जस्तो लाग्छ।
बढी ग्रोथ हुन सक्छ।
फेरि घुमिफिरी कुरो कहाँ आउँछ भने जागिर खायो अर्को महिनादेखि तलब आउँछ, घर खर्च अथवा त्यो गाउँतिर एउटा आशा गरेको छ भने त अब सकेदेखि यहाँको त्यो खर्च बाबाआमासँग माग्नु नपऱ्यो हुन्थ्यो, सके पैसा पठाउनु पऱ्यो हुन्थ्यो, पठाउनु पायो हुन्थ्यो भन्ने हुन्छ। अनि जब गरेर त सम्भव छ, तर ऊ जागिर खाएर त व्यापार गरेर त सम्भव छैन। तर 2-4 वर्ष पछिको टोटलमा 5 वर्षपछिको भ्यू अथवा 10 वर्षपछिको भ्यू हेर्दाखेरि जबलाई भन्दा इन्टरप्रिनियरसिप बिजनेस व्यापार जे गरे पनि त्यसले चाहिँ धेरै गुणाले जितेको देखिन्छ।
नेपालमा चाहिँ कस्तो खालको बिजनेस चाहिँ अब चाहिँ फर्स्ट आउँछ जस्तो लाग्छ हजुरलाई?
म पनि आफ्नो के व्यापार गर्ने भनेर सोचिराखेकै छु। अब त्यो त सबै सेक्टर छँदैछन्। अब अहिलेका इन्टरनेटका जमानामा कुन के व्यापार गर्न सकिन्छ यताउति भन्ने खालको कुरो त अब देशले अर्थतन्त्रले राम्रो गति यही अवस्थामा नै जाने हो भने नेपालमा 40 लाख मान्छे विदेश गएका छन्, तिनीहरूको वर्षमा 17-18 खर्ब रेमिटेन्स आउँछ। सबै रेमिटेन्सको मोर देन 90% कन्जम्सनमा खर्च हुन्छ। अनि देशलाई चाहिँ फाइदा हुँदैन, व्यक्तिलाई फाइदा हुँदैन चाहिँ ट्रेडिङ गरे हुन्छ। हेर्नु, सामान ल्याए बेच्यो, देशलाई चाहिँ फाइदा हुँदैन, व्यक्तिलाई चाहिँ फाइदा हुन्छ। लङ रनमा देश र व्यक्ति दुइटैलाई फाइदा हो भने त क्रिएटिभ व्यापार अथवा चाहिँ देशलाई पनि इन्डस्ट्री अथवा सर्भिस सेक्टरतिर लाग्दाखेरि चाहिँ होला। ट्रेडिङ व्यापार चाहिँ ऊ भयो तपाईँको चाहिँ अब 18 खर्बको 16-17 खर्बको देशमा आयात हुन्छ। जुन पोर्सन पनि सामान ट्रेडिङ गरेर मैले बेच्दाखेरि चाहिँ दुई पैसा बन्यो गऱ्यो भने पनि 18 खर्बको मार्केटमा सानो अंश लियो भने पनि आफ्नो त आफूलाई त पुग्यो। त्यो ट्रेडिङ व्यापारहरू चाहिँ अलिकति कम पनि पैसा पर्ने र चाहिँ देशको माटो सुहाउँदो चाहिँ हुन्छ, तर लङ रनमा देशलाई अलिक फाइदा गर्दैन। ट्रेडिङ विदेशमा बनेको सामान नेपालमा ल्याएर बेचेर चाहिँ त्यति धेरै फाइदा चाहिँ गर्दैन। अब त्यो छानेरै गऱ्यो भने चाहिँ सबै एउटै व्यापार अलिकति ट्रेडिङ गरो, अलिकति एकजना दुईजना मिलेर ट्रेडिङ गर, ती दुईजना मिलेर अर्को इन्डस्ट्रीतिर पनि हाल्दाखेरि रिस्क पनि सेयर हुने, एउटै व्यापार गरेर बस्नुपर्छ भन्ने पनि छैन नि। नेपालमा तपाईँले वेल इस्ट्याब्लिस बिजनेसम्यान हेर्नुभयो भने 1 नम्बर 2 नम्बरका धनीहरू हेर्नुभयो भने कहाँ एउटै व्यापार गरेर बसेका हुन्छन्, थुप्रो थोकमा व्यापार हुँदैन। दुईवटा तिनवटा सुरुमा एउटा सेक्टरमा अलिकति इस्ट्याब्लिस गरेर अनि अरू अरू सेक्टरमा लाग्दाखेरि हुन्छ।
तर ट्याक्कै तपाईँले भन्नुभयो नि एउटा दुइटामा नअड्केर अलि धेरै सेक्टरमा चाहिँ हात हाल्नु भन्नुभयो हजुरले।
सुरुमै चाहिँ हाल्नु हुँदैन, सुरुमै एउटा सेक्टरमा बनाएर त्यसमा चाहिँ एकदम सस्टेन क्यास फ्लो, यसबाट चाहिँ सर्भाइभल हुन थालेपछि बल्ल त्यसलाई एक्सपान्सन गर्ने सँगसँगै अनि अरू सेक्टरमा हाल्दाखेरि रिस्क पनि डाइभर्सिफाई हुन्छ।
तर
अनि गर्न सक्ने त एउटै सेक्टरमा गरे पनि हुन्छ।
हजुर
जस्तै नेपाल संसारकै सबैभन्दा धनी मान्छेहरू न अब त एलन मस्क भन्छन्, उसको अलमोस्ट एउटै छ, अरू स्पेस एक्स र के के भन्छन्, तर मुख्य त टेस्ला नै हो।
हजुर
दोस्रो मार्क जुकरबर्ग छ, उसको फेसबुक मात्रै छ। अझ बिल गेट्स भन्छन्, उसको माइक्रोसफ्ट मात्रै छ। गर्न सक्ने र स्कोप हुँदाखेरि त एउटै सेक्टरले चाहिने भन्दा काफी दिन्छ हेर्नु।
हजुर।
तर त्योभन्दा पछाडिका वर्ल्डका टप मान्छेहरू हेऱ्यो भने जस्तै इन्डियाकै मुकेश अम्बानी हेऱ्यो भने उसको एउटा मात्रै कहाँ छ त? रिलायन्स पेट्रोकेमिकल छ, जियो छ, अर्को छ, अर्को छ, अर्को छ, मल्टिपल व्यापार छन् नि त। त्यस्तै नेपालमा पनि धनी ठुला ठुला बिजनेसम्यानहरूको हेऱ्यो भने एउटै मात्रै हुँदैन, देखिने चाहिँ एउटै भए पनि नम्बर अफ बिजनेसहरू हुन्छन्। र सुरुमा एउटा बिजनेस सेट गरेर सस्टेन क्यास फ्लो त्यसले आफैले सर्भाइभ गर्ने सर्टेन अर्निङ दिन थाल्नु पऱ्यो। अनि त्यसपछि बल्ल अनि अल्टरनेटिभ सोध्ने। सुरुमै चाँडा खुट्टातिर चाँडातिर चाँडा खुट्टा हालेर त हुँदैन।
हजुरले यो +2 पढेर भर्खर बसिरहनु भएको, सिए गर्ने सोचिरहनु भएको स्टुडेन्टहरूलाई चाहिँ कस्तो खालको सजेसन चाहिँ दिन चाहनुहुन्छ तपाईँले?
मैले अब अरूले त्यो एकचोटि चाहिँ हामी सिए पढ्दाखेरि एउटा मास्टरले चाहिँ एउटा पुरै ऊ आउँथ्यो कि के अरे चाहिँ न्युज लेटर आउँथ्यो।
हजुर
न्युज लेटरमा एउटा चाहिँ सेन्टेन्स के थियो भने Don't pollute your mind by taking examples of unsuccessful candidate. फेरि don't pollute your mind taking examples of unsuccessful candidate. 97, 93, 93, 94% मात्रैमा fail हुन्छन्, 3-4% मात्रै पास हुन्छन्। त्यही भएर तिमीहरूले आफ्नो दिमाग चाहिँ फेल भएका स्टुडेन्टको इक्जाम्पल लिएर पोल्युट गर्ने कामै नगर, सक्सेस भएको स्टुडेन्टको चाहिँ इक्जाम्पल ल्याऊ भनेर भन्थ्यो। अनि हामीले मास्टरले पनि भन्थे, हामीले पनि त्यो पोइन्ट चाहिँ टाँसेर भित्तामा राखेको थियो कि आफ्नो बेडरुममा। बिहान जुरुक्क उठ्यो त्यही हेरो। अनि म त फेल भएँ, मलाई यत्रो वर्ष लाग्यो, जति गरे पनि सकिँदैन भन्ने खालको जसले कुरो गर्छ कि त्यही सम्झिहाल्थ्यो कि don't pollute your mind taking examples of unsuccessful candidate. Fail भएका विद्यार्थी, फेल भएका होइन कि बोर्ड फर्स्टको इक्जाम्पल लिनु पऱ्यो, बोर्ड फर्स्ट सेकेन्ड थर्ड पनि त छ, 100जना 95जना फेल होइन, 5जना पास पनि त छन्।
हजुर।
तिनीहरूको इक्जाम्पल लिँदाखेरि अनि अलिकति मोटिभेट भइराखिन्छ र चाहिँ त्यति साह्रो कहाँ कहाँ भने जस्तो त्यो रकेट साइन्स यता चाहिँ दुनियाँ फर्मुला जस्तो कुरो पनि होइन, सामान्य कोर्स हो, अलिक बढी भोल्युममा भएको अलिक बढी मिहिनेत चाहिँ पर्छ, त्यति धेरै गाह्रो पर्ने विषय चाहिँ होइन।
मान्छेहरू काम गर्न थालेपछि एउटा जब मार्केट अथवा कुनै पनि केहीमा काम इन्भल्भ भइसकेपछि होइन, त्यो मान्छे काममा लागेको लागेको गरिरहन्छ, आफ्नो रिटायरमेन्ट भनेको नमरुन्जेलसम्म नि कामै गर्न खोजिरहन्छ होइन। हजुरले चाहिँ मिड लाइफ रिटायरमेन्ट चाहिँ कसरी लिने सोच्नुभयो?
अगाडिको कुरोलाई अलिक थोरै ब्याकग्राउन्ड भनौँ। कस्तो भने लाइफमा चारवटा क्वाड्रेन्ट हुन्छ नि, त्यो चारवटा क्वाड्रेन्ट भनेको त्यो रिच ड्याड पुवर ड्याड, त्यो रिच ड्याड पुवर ड्याड भन्ने किताबमा पनि लेखाएको छ, त्यो के कियोसाकी भन्नेको, रोबर्ट कियोसाकी भन्नेको।
हजुर
त्यसमा चाहिँ चारवटा क्वाड्रेन्ट हुन्छ लाइफमा, एउटा इम्प्लोइ र सेल्फ इम्प्लोइड, अर्को बिजनेसम्यान र इन्भेस्टर।
हजुर
इम्प्लोइ भनेको जागिर खाने, सेल्फ इम्प्लोइड भनेको त्यो अडिट फर्म खोल्ने, अनि त्यसपछि क्लिनिक खोल्ने, इन्जिनियरिङ कन्सल्टेन्सी खोल्नेहरू हुन्छ नि, वकिल फर्म खोल्ने, तिनीहरू सेल्फ इम्प्लोइड भयो। अर्को इन्भेस्टर र बिजनेसम्यान।
हजुर
इम्प्लोइ र सेल्फ इम्प्लोइड के हुन्छ भने आफूले मेहनत गर्नुपर्ने, आफूले मेहनत गऱ्यो भने मात्रै कमाइ हुने। जस्तै जागिरी मान्छे के हुन्छ, आफूले मेहनत गर्दासम्म मात्रै कमाइ हुन्छ, आफूले कमाइ गर्नु छोडेको दिन अथवा पढाउनु मास्टरले पढाउन गएको दिन कमाइ हुन्छ, नगएको दिन कमाइ हुँदैन। उसलाई जति इम्प्लोइले जतिसुकै उफ्री पाफ्री गरे पनि महिनाको त तलब मात्रै आउने हो। त्यस्तै सेल्फ इम्प्लोइड पनि त्यही हो, दुई चारजना कर्मचारी राखे पनि सर्टेन स्केलभन्दा माथितिर जाने हैसियत हुँदैन फाइनेन्सियली भनौँ न। अनि इन्भेस्टर र बिजनेसम्यान भनेको यिनीहरूको त ग्रोथको स्कोप अनलिमिटेड हुन्छ क्या।
हजुर
ए जस्तै मेरो लागि मैले मात्रै काम गरेँ भने 24 घन्टा भयो नि त, तर इन्भेस्टर अथवा बिजनेसम्यानको लागि बिजनेसम्यान र इन्भेस्टर एउटै मुद्दा पनि हुन्छ। बिजनेसम्यान आफैले व्यापार गर्नु, इन्भेस्टर भनेको अर्को बिजनेसमा लगानी गर्नु, कुरो त एउटै हो, बिजनेसै गरे हो। अनि यसमा चाहिँ एकजनाले मिहिनेत गरे एउटाको कमाइ भयो, दुईजनाले मिहिनेत गरे दुईजनाको कमाइ भयो। बिजनेसमा त एकजना मात्रै कर्मचारी राख्नुपर्छ भन्ने छैन, त्यसमा त 500जना कर्मचारी अथवा 100जना कर्मचारी राख्यो भने त 24 घन्टाको कमाइ आउने भयो नि त, रिस्क त केही न केही भयो।
हजुर
तर फाइनेन्सियली के हुन्छ भने इम्प्लोइ र सेल्फ इम्प्लोइड सर्टेन स्टेजभन्दा माथि जाँदैन। इन्भेस्टर र बिजनेसम्यान चाहिँ अलिक माथितिर चाहिँ फाइनेन्सियली अलिकति फाइनेन्सियली इन्डिपेन्डेन्स हुनलाई चाहिँ, फाइनेन्सियली अलिक स्ट्रङ हुनलाई चाहिँ यो इम्प्लोइ र सेल्फ इम्प्लोइड भएर पुग्दैन, ऊ चाहिँ हुनुपर्छ, इन्भेस्टर र बिजनेसम्यान हुनुपर्छ भन्ने कुरो हो।
हजुर
अनि मेरो केसमा चाहिँ जुन जुन जागिर खाएका सुरुका दिनहरूमा थियो ती पैसाबाट अलिकति लगानी सगानी गर्दै गयो, अनि लगानी त त्यही अनुसारको ग्रोथ पनि हुँदै गयो।
हजुर हजुर
जागिरको कमाइ चाहिँ खाना पिउने घुमफिर गर्दै सकियो, अनि जुन चाहिँ अलिकति बचत गरेको पैसाले लगानी लगानी गर्दै गएको, अनि ती लगानीबाट आएको रिटर्नले चाहिँ मलाई आनन्द लिन्थ्यो। सर्टेन फेजमा सर्टेन इयरमा म रिटायर हुन्छु, वर्ल्ड टुर गर्छु, नेपालको पनि सबै जिल्ला घुम्छु ओर्छु भन्ने आफ्नो रहर थियो। त्यही इन्भेस्टमेन्ट गरेको रिटर्नबाट चाहिँ मैले घुमिरहेको छु। र अब लाइफमा पनि रहरले व्यापार गऱ्यो भने मात्र, जागिर गऱ्यो भने मात्रै हो, आवश्यकताको लागि मलाई जागिर गर्नु छैन।
आफूलाई चाहिने जति कमाइसकेँ भन्ने भइसक्यो।
फाइनेन्स अब कति चाहिन्छ भने त कुनै लिमिट छैन, तर आफ्नो लिभिङ स्ट्यान्डर्ड, बस्न खान, आफ्नो नेपालको चाहिँ एभरेज लाइफ बिताउन जति चाहिन्छ नि त्यसको लागि मैले जागिर खानु पर्दैन।
हजुर हजुर
टाइम इन्भल्भमेन्ट हुन, आफ्नो इन्ट्रेस्टको विषयमा कुनै काम गर्नु भिन्दै कुरो, फाइनेन्सियली बाध्यताले चाहिँ, आर्थिक बाध्यताले मैले जागिर खानु छैन, जागिर खानु अथवा व्यापार गर्नु छ।
हजुरले वर्ल्ड टुरको कुरा गरिहाल्नुभयो होइन, अहिलेसम्म हजुरले कतिवटा देश चाहिँ घुम्नुभयो त?
30-35वटा भयो होला।
30-35वटा। अनि नेपालको 77वटै जिल्ला पुगिसक्नु?
नेपाल 77 जिल्लाको धार्मिक, ऐतिहासिक, आर्थिक के के ठाउँहरू हुन्छन् नि, जस्तै सबै ठाउँ घुमिसकेँ।
हजुर
इन्डियाका पनि अलमोस्ट सबै धार्मिक स्थलहरू, मुख्य मुख्य ठाउँहरू घुमिसकेँ। मेरो मिड टर्म रिटायरमेन्ट प्लानमा त्यही नै थियो, म 2 वर्ष 3 वर्षभित्रमा चाहिँ यो यो गर्छु भन्ने थियो, अलमोस्ट सबै सकियो।
हजुर। अब भावी योजनाहरू हजुरको के छ त? भोलिको दिनमा चाहिँ के गर्ने सोचिरहनु भएको छ?
अघि मैले सरलाई भनिहालेँ, अब आर्थिक आवश्यकताको लागि चाहिँ मैले जागिर खानु र व्यापार गर्नु छैन।
हजुर
अब आफ्नो इन्ट्रेस्टको विषय अथवा चाहिँ टाइम इन्भल्भमेन्टको विषयमा चाहिँ अब के गर्ने, कुन सेक्टरतिर लाग्ने भनेर चाहिँ अब होमवर्क गर्दैछु। अर्को 6 मन्थभित्र यही छ भन्ने यसो छैन। पहिले चाहिँ जागिर खानै पर्थ्यो, परिवार पाल्नै पर्थ्यो, घरमा बाबालाई पठाउनै पर्थ्यो, अथवा चाहिँ मेरो यो घर किन्नु थियो, गाडी किन्नु थियो, या हो भन्ने आर्थिक अवस्था, आर्थिक कारणै हुन्थ्यो मुख्य जागिर खाने भनेको।
अहिले ती कुनै पनि कारण छैनन्। अनि त्यो भएको चाहिँ अब के गर्ने, आफूलाई चाहिँ कुन क्षेत्रमा बढी इन्ट्रेस्ट हुन्छ यसो 1-2 महिना 2-4 महिना हेरेर अनि त्यो सेक्टरमा लाग्ने। यसो जियो भन्ने टुङ्गो भइसकेको छैन। त्यो जागिर खाने पहिले पास गरेर आउने बित्तिकै म जागिर खान्छु, महिनाको यति आउँछ, यो गर्छु ऊ गर्छु भन्ने जुन पुराना दिनहरू थियो ती छैनन् अहिले।
हजुर। सिएदेखि सिइओसम्म हुँदाखेरि हजुरको चाहिँ अनुभव कस्तो रह्यो त?
सबैभन्दा 16-17 वर्षको जागिरमा मलाई चाहिँ कुनै रेगुलरका दिनहरू कुनै पनि रहेन, सबै रमाइला दिनहरू नै रह्यो।
हजुर।
त्यसमा मलाई भनौँ न सबै ब्याङ्किङ सेक्टरमा नेपालमा अहिले पनि प्रिफर्ड सेक्टरमै ब्याङ्किङ पर्छ, अनि ब्याङ्किङ सेक्टरमै जागिर खाइयो।
हजुर।
अनि त्यही भएर सुरुदेखि अन्तिमसम्मको अवधिमा मलाई सबै ह्याप्पी डेजहरू पनि थियो। कुनै कुनै दिन जागिर खाने सिलसिलामा यसो अलिकति मन खिच्रेको भए होला, भिन्नै कुरो, त्यो एकदम नगन्य दिनहरू होला। म 16-17 वर्षको मलाई कुनै पनि त्यस्तो स्याड मोमेन्टहरू भएन, सबै मोमेन्टहरू एकदम ह्याप्पीली रमाइलै बिते मेरा ती दिनहरू।
हजुर फाइनेन्सियल सेक्टरमै काम धेरै वर्ष गर्नुभयो होइन, अब सेयर बजार पनि फाइनेन्सियल सेक्टरमै पर्यो, हजुरले चाहिँ यसलाई चाहिँ कसरी हेर्नुभएको छ, कसरी लिनुभएको छ सेयर मार्केटलाई चाहिँ?
ए सेयर मार्केट भनेको चाहिँ कस्तो भने अघि मैले हजुरलाई भने नि चारवटा विषय चाहिँ इम्प्लोइ र सेल्फ इम्प्लोइड, इन्भेस्टर र बिजनेसम्यान भने जस्तो बिजनेस गर्ने बिजनेसम्यान भयो, इन्भेस्टरले चाहिँ बिजनेसमा लगानी गर्ने उपयुक्त माध्यम भनेको सेयर बजार हो। जस्तै मलाई चाहिँ कुनै कम्पनीमा इन्भल्भ डाइरेक्टली हुनु छैन, तर मलाई त्यसको चाहिँ पार्टनर हुनु छ, त्यो बिजनेसको चाहिँ ओनर हुनु छ भन्दाखेरि चाहिँ प्राइभेट व्यापारीहरूमा त उसँग एप्रोच गर्नु पऱ्यो।
हजुर।
मैले चिने हुन्छु, चिने हुँदिनँ, उसले मलाई त्यो पार्टनर्स बन्न दिन्छ कि दिँदैन, उसले मलाई बुक्स किताब हिसाब किताब देखाउँछ कि देखाउँदैन भन्ने हुन्छ। संस्थागत रूपमा सेयर बजारले चाहिँ कस्तो गर्छ भने जनताको पुँजी कलेक्सन गरेर, जस्तै मसँग 1 करोड छ र मलाई 10 करोडको व्यापार गर्नु छ भनेपछि त उसले त पुँजी जुटाउन सक्दैन।
हजुर।
अनि सेयर बजारबाट पुँजी जुटाएर उसले व्यापार गर्ने र चाहिँ अरू इन्भेस्टरले पनि त्यो उसको व्यापारमा इन्भल्भ हुने, त्यो व्यापारमा चाहिँ आफ्नो थोरै लगानी गरेर त्यो बिजनेसको पार्टनर बने, बिजनेसको पार्टनर सरह नै हो।
हजुर।
सेयर होल्डर हुनु र पार्टनर हुनु अलमोस्ट एउटै कुरो हो। अनि बिजनेसको ग्रोथ हुँदै जाँदाखेरि मेरो पार्टनरसिपको भ्यालु पनि बढ्दै जान्छ। जस्तै मैले कुनै खेत किनेको छु र खेतको उत्पादन बढ्दै गएपछि खेतको भाउ पनि त बढ्दै जान्छ अरे, जग्गाको भाउ बढ्दै जान्छ। त्यस्तै चाहिँ व्यापार बढ्दै गयो भने सेयरको भाउ पनि बढ्दै जान्छ, सेयरको कमाइ पनि बढ्दै जान्छ। अनि त्यसको उल्टो घट्दै गयो भने त्यो। अनि संसारभरि के भन्छन् भने सेयरमा एउटा 75% चाहिँ ट्रेडिङ इन्भेस्टर भन्छन्। लङ टर्ममा म लङ टर्म अहिले सेयर किन्छु, अर्को 5 वर्ष 10 वर्ष 20 वर्ष चाहिँ म सेयर होल्ड गर्छु, त्यसको रिटर्न त्यसको ग्रोथकै भागीदार हुन्छु भनेर 75% इन्भेस्टर हुन्छन् भने 25% ट्रेडर।
हजुर।
ट्रेडर भनेको चाहिँ माइन्ड गेम भनौँ न, तपाईँको टेक्निकलहरू हुन्छ, माइन्ड गेम चाहिँ यस्तो बेलामा मान्छे धेरै अप्टिमिस्टिक भएको बेला चाहिँ बजारले चाहिँ सबै बुलिस भएको बेला माथितिर जाने, अनि सबै अहिले बर्बाद भयो बिग्रियो भनेर भनेको बेला चाहिँ बजार तल घट्ने। तर मान्छेको सेन्टिमेन्टमा चाहिँ मान्छे बुलिस छन् कि बियरिस छन् कि यसमा चाहिँ त्यसको इन बिट्विन फाइदा लिने चाहिँ ट्रेडर हो।
हजुर।
अब कसैको ट्रेडिङ गर्दाखेरि मेरो कुरो मिलो, मैले गरेको गेस, ट्रेडिङ भनेको साँच्चै भन्यो भने गाउँतिर तास खेले जस्तै हो कि।
हजुर।
ट्रेडिङ गर्दाखेरि चाहिँ तास खेल्दाखेरि कुनै उत्पादन त छैन, एउटाको कमाइ अर्को गुमाइ अर्को कमाइ अर्को गुमाइ हुन्छ नि। ट्रेडिङ भनेको चाहिँ 25% चाहिँ ट्रेडिङ गर्छन् मान्छेहरूले चाहिँ संसारभरिको थ्योरी चाहिँ संसारमा एभरेज निकाल्दाखेरि 75%ले इन्भेस्टर, म त्यसको सेयर किनेर म लङ टर्ममै इन्भेस्ट गर्छु भन्ने हो। अनि संसारको सबभन्दा सक्सेसफुल इन्भेस्टर भन्छन् वारेन बफेट, विश्वको दोस्रो तेस्रो धनी पनि धेरै वर्ष भयो उनी।
हजुर।
उहाँले चाहिँ लङ टर्ममै इन्भेस्टमेन्ट गर्ने, सेयर बजारबाट पैसा बनाउने भने लङ टर्म इन्भेस्टमेन्ट गर्ने। यो ट्रेडिङ भनेको चाहिँ यो जिरो सम गेम भन्नु भने एउटाको कमाइ तास खेले जस्तो, एउटाको कमाइ अर्को गुमाइ नै हो। अनि नेपालमा चाहिँ कस्तो छ भने लङ टर्म इन्भेस्टमेन्ट गर्ने, धान खेत किन्ने, खेतमा धान रोप्ने, धान फल्छ त्यसपछि ल्याउँछु, धान बेच्छु, अनिखेरि यो गर्छु भनेर चाहिँ लङ टर्म सोच्ने भन्दा पनि इजी मनी चाहियो क्या मान्छेलाई। आज लगानी गर्छु भोलि कमाउँछु, तास खेल्नु परेको छ क्या मान्छेलाई।
हजुर।
तास खेल्दाखेरि चाहिँ आजको भोलि भोलिको पर्सि छोटो एकदम short term memory, short term चाहिँ गेन गर्नलाई मान्छेहरूको चाहिँ अलि टेम्पटेसन त्यहाँ हुन्छ। र चाहिँ ट्रेडिङमा के भन्छ भने संसारभरिको फर्मुला लियो भने 100 जना मध्ये ओन्ली 90%, 10% ट्रेडरले मात्रै कमाउँछन् र 90%ले गुमाउँछन् कि 90%ले गुमाउँछन्, 10%ले मात्रै कमाउँछन्। तर मान्छेलाई टेम्पटेसन के हुन्छ भने म त्यो 10%भित्र पर्छु, म त्यो चिठा किन्दा हुन्छ नि मलाई, ए अगाडि त तपाईँ हाम्रो त गाउँतिर हुन्थ्यो नि त, दसैँको चिठा निस्किन्छ, खसी देखाउँछन्, घडी देखाउँछन्, फ्यान देखाउँछन्, 10 रुपियाँमा चिठा किन्नु भन्छ नि।
हजुर।
मैले 10 रुपियाँमा चाहिँ ओहो 20,000को खसी नै पाउँछु भने मान्छेलाई टेम्पटेसन त हुन्छ नि।
हजुर।
10,000 मान्छेलाई चिठा बेच्छन् अनि लास्टमा चाहिँ एउटा खसी, एउटा घडी, एउटा टेबल फ्यान के के राखेर चिठा चिठा राख्छन्। ए रत्नबारकोतिर 50 रुपियाँमा चिठा बेच्छ, उतातिर कार राखेको हुन्छ नि, पहिले पहिले हुन्थ्यो, अहिले छ कि छैन थाहा छैन। 50 रुपियाँमा चिठा किन्नुहोस्, कार जित्नुहोस्, कार जित्नुहोस् भन्दै मान्छेलाई चाहिँ ओहो म त कारै पो जितिहाल्छु, 50 रुपियाँ त हो नि भनेर मान्छेलाई त्यो टेम्पटेसन हुन्छ। यो ट्रेडिङ चाहिँ नेपालमा मैले त्यही देख्छु, 10% गेनर 90% लुजर हुन्छन्।
अनि सक्सेस स्टोरी सबै गेनरको मात्रै आउँछ, लुजरको सक्सेस स्टोरी आउँदैन। अनि ब्रोकरले कमिसन लान्छ, सरकारले ट्याक्स लगाए लगेछ, अनि त्यही पनि ट्रेडरहरू चाहिँ म 10% भित्र पर्छु, छिट्टै कमाउँछु भनेर यो सर्ट टर्म फेनोमेनाले चाहिँ अलिक बढी प्ले गरेको जस्तो लाग्छ। त्यसमा धेरै यङ जेनेरेसनहरू अलिक बढी फसाएको जस्तो लाग्छ क्या मलाई चाहिँ। Short term money, short term money, एकदम छिटो कमाउने छिटो धनी हुने हिसाबले चाहिँ। तर त्यो लङ रनमा सस्टेनेबल त होइन होला। तपाईँसँग 1 लाख रुपियाँ छ भने पनि 60-70 हजार चाहिँ लङ टर्म नै इन्भेस्टमेन्ट गर्नुपर्छ। कम्पनीको ग्रोथ, उसले अर्निङ कति गर्छ, कति ग्रोथ गर्छ, त्यसले चाहिँ राम्रो रिटर्न दिन सक्छ कि सक्दैन भनेर चाहिँ व्यापारमै पार्टनर हुने गरी चाहिँ 70-80% त लगानी गर्नै पऱ्यो। अनि होइन हामी चाहिँ तासै खेल्नु हुँदैन भनेर हामी दसैँ तिहारमा त खेल्छौँ नि, होइन रमाइलोको लागि पनि होइन, आए आइयो नगए कति चाहिँ जान्छ र भनेर। ट्रेडिङ चाहिँ आफ्नो हैसियत यति डुब्यो भने पनि म केही गर्दिनँ, म कहीँ जानु, म टाट पल्टिँदैन भनेर ट्रेडिङ सानो अंशले गर्नु पऱ्यो। र चाहिँ इन्भेस्टमेन्ट चाहिँ कम्पनीको सही विश्लेषण गरेर लङ रनमा यसले कति कमाइ हुन्छ, यो कमाइ यो बिजनेसमा पार्टनर हुँदाखेरि तपाईँ के के हेर्नुहुन्छ, ठ्याक्कै त्यही कुरो हेर्ने। गाउँमा कुनैले व्यापार गर्न खोजेर त्यहाँ पार्टनर हुँदाखेरि चाहिँ त्यो व्यापार गर्ने हुने खालको व्यापार हो कि होइन, अहिले कति रुपियाँमा त्यो व्यापारमा पार्टनर हुन पाइन्छ, त्यो अनुसारले मैले कति रिटर्न पाउँछु, त्यो रिटर्नले चाहिँ मलाई जस्टिफाई हुन्छ कि हुँदैन, ग्रोथ छ कि छैन भनेर चाहिँ जसरी हेरिन्छ। यो सेयर किन्दाखेरि पनि त्यही हो, कुन कम्पनीमा किन्ने, कति लगानी गर्ने, त्यो लगानीबाट कति रिटर्न आउँछ, मैले गरेको लगानीलाई यसले पाल्छ कि पाल्दैन, त्यो भनेर मेजर पोर्सन त्यसमा हाल्ने हो। यो ट्रेडिङ भनेको चाहिँ हामीले दसैँमा तास खेले जस्तै मात्रै हो, त्यसमा धेरै रिस्क लिएर छोटो समयमा धेरै कमाउँछु भन्ने खालको चाहिँ आशा राख्दा मान्छेले सुखभन्दा दुःखै पाएको धेरै देखाएको छु मैले।
यो गभर्मेन्ट पोलिसीले चाहिँ सेयर मार्केटलाई कस्तो खालको असरहरू पार्न सक्छ? गभर्मेन्टले बनाएको पोलिसीहरू।
गभर्मेन्टको पोलिसी, राष्ट्र ब्याङ्कको पोलिसीहरूले त केही न केही असर पर्छ नै। जस्तै योभन्दा अगाडि त्यो 4-12 भन्ने एउटा नियम आयो, एउटा अब कसैले 50 करोड लिएछ लोन, अब भोलि नै अथवा चाहिँ अर्को 15 दिनमा चाहिँ बाँकी तिरेर 12 करोडमा लोन झार अथवा 4 करोडमा झार भन्दाखेरि चाहिँ मन नलागी नलागी पनि कतिले सेयर बेच्नुपर्छ। अनि रिस्क वेटेज अलिकति बढाउने अथवा घटाउने गर्दाखेरि ब्याङ्कले त्यही लोनको त्यही सेयर लोन चाहिँ सस्तोमा दिने कि महँगोमा दिने भन्ने खालको कुरो चाहिँ त्यो लोन दिँदाखेरि मलाई कति रिस्क लाग्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कले जुन रिस्क वेटेड भनेर क्राइटेरिया तोकेको हुन्छ, त्यो कारणले चाहिँ लोनको प्राइसिङ तलमाथि हुने, यस्तो यस्तो गर्दाखेरि केही न केही सामान्य प्रभाव त त्यति ठुलो प्रभाव त पर्दैन।
हजुर।
ठुलो प्रभाव त त्यो कम्पनीले ग्रोथ गर्छ कि गर्दैन, त्यो कम्पनीको पार्टनर भएपछि व्यापार गर्छ कि गर्दैन, रिटर्न दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ मेजर फरक चाहिँ त्यसले नै पार्ने हो। यो सरकार चेन्ज, मोनिटरी पोलिसी चेन्ज, अलिक यी पोलिसीहरूले फाटोफाटो सामान्य असर चाहिँ पर्छ, त्यति धेरै कहाँ कहाँ लङ रनमा असर चाहिँ पर्दैन। सर्ट रनमा आजको भोलि भोलिको पर्सिलाई चाहिँ यसो एक हप्ता 2-4 महिनालाई असर चाहिँ पर्ने हो। तर लङ रनमा चाहिँ सम्बन्धित संस्थाले कति ग्रोथ गरेछ अनि त्यसबाट कति रिटर्न आछ, कति मूल्यमा सेयर किनेको, त्यसले नै असर गर्ने हो। सरकारको पोलिसी त सर्ट टर्म हुने गर्ने चाहिँ।
इनिसियल फेजमा इन्भेस्टमेन्ट गर्न चाहने मान्छेले चाहिँ कस्तो एनालाइसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ? जस्तै फन्डामेन्टल होला, टेक्निकल होला होइन, कस्तो खालको एनालाइसिस गऱ्यो भने चाहिँ अलिकति सक्सेस हुन सकिन्छ जस्तो लाग्छ सेयर मार्केटमा?
मैले देखेको चाहिँ मैले आफ्नो आफ्नो अनुभवले के भन्छ भने सुरुमा 3 महिना सुरु सेयर बजारमा लगानी गर्छु भनेर सोच्छ भने चाहिँ 3 महिना त लगानी नै नगर्नुहोस्। पहिले नेसनल मार्केटहरू हेऱ्यो, सेयर मार्केटको बिहेभियर हेऱ्यो, त्यसो संसारभरिका सेयर मार्केटले चाहिँ नेपाल जस्तै कन्ट्रीमा सेयर बजारले कसरी फङ्सन गर्छन्, कसरी रिटर्न आउँछ, कति कम्पनीको सेयर मूल्य कति पर्दो रहेछ त, यो अहिलेको यहाँको मूल्य मैले तिरिरहेको छु, यहाँको मात्रै तुलनात्मक हेरेर भएन। वर्षको 10 रुपियाँ दिने अथवा 10% डिभिडेन्ड दिने कम्पनीको मूल्य हामी जस्तै डेभलपिङ कन्ट्रीहरूमा कति हुनसक्छ, इन्डियामा हेर्न सकिन्छ, पाकिस्तान बङ्गलादेशतिर हेर्न सकियो, अथवा चाहिँ सिमिलर कन्ट्रीहरू हुन्छन् नि, त्यस्ता त्यस्तामा कति रिटर्न हाल्दाखेरि चाहिँ, किनभने संसारमा त्यहाँ फर्मुला लागु भएको नेपालमा पनि लागु हुन्छ कि अर्निङ, इपिएस, डिपिएस के के हुन्छ नि, distributable profit per share, earning, ग्रोथहरू सबैतिर लागु हुने। अनि त्यो एउटा दुइटा कम्तीमा अर्को दुईवटा तिनवटा कन्ट्रीको अध्ययन गरेर, नेपालको अध्ययन गरेर अनि सानो एमाउन्टबाट मात्रै सुरु गर्नु। अनि कम्तीमा 1 वर्षदेखि 2 वर्षको मेहनत भइसकेपछि चाहिँ त्यो सेक्टरमा लागेर ओहो अलिकति सामान्य जाने जस्तो भयो भने बल्ल अलिकति पुँजी बढाउँदै लानुहोस्। नभए साथीभाइको लय लयमा लागेर उसले यो कम्पनी राम्रो छ, यस्तो ठिक छ, यसको यति मूल्य हुन लागेको छ भनेर त्यसको आधारमा चाहिँ लगानी नगर्नुहोस् नै भन्नु। लगानी अथवा ट्रेडिङ दुइटै चाहिँ नगर्नु। सानो रकमबाट चाहिँ आफ्नो जति लस गर्ने हैसियत छ, क्षमता छ, त्यसको 10-15%बाट सुरु गर्नुहोस्। अनि त्यसपछि आफ्नो अनुभव हुँदै गएपछि बढी गर्नुहोस्। साथीभाइको लय लयमा यो आकार न्युजहरूको पछि चाहिँ नलाग्नुहोस् नै भन्छु म। न्युज पढेर विश्लेषण चाहिँ गर्नुहोस्, तर न्युजको पछि नलाग्नुहोस् भन्छु म।
नेपालमा कुन सेक्टर चाहिँ अलिकति सेफ छ जस्तो लाग्छ हजुरलाई, अलिकति इन्भेस्टमेन्ट गर्नको लागि इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट?
अहिले त अलमोस्ट सबै सेक्टरै ओभर प्राइस छ, तुलनात्मक रूपमा कम ब्याङ्किङ छ, ब्याङ्किङ जस्तो देखिन्छ, तर तुलनात्मक रूपमा कम मात्रै हो, एब्सोल्युट रूपमा निकै सस्तो त छैन। यो सेयर बजार कस्तो हुँदो रहेछ भने मान्छे सबै अप्टिमिस्टिक भएको बेला, एकदम सकारात्मक भएको बेला चाहिँ बजार कहाँबाट कहाँ पुग्ने। जस्तै मैले 18-20 वर्षको नेपालको सेयर मार्केट हेर्दाखेरि कतिपय कतिपय बेला कस्तो 20 रुपियाँ डिभिडेन्ड दिने कम्पनीको सेयर प्राइस 90 रुपियाँमा थियो, वर्षमा 20 रुपियाँ कमाइ छ तर सेयर प्राइस 90।
हजुर।
अहिले कस्तो अवस्था आएको छ भने सेयर डिभिडेन्ड 10 रुपियाँ पनि छैन, कम्पनीको प्राइस 700, 800, 900, 1000 पनि पुगेको छैन। यो कस्तो हुन्छ भने जतिखेर पनि लगानी गरेर भात खा जस्तो, मैले जतिखेर पनि खानै पर्छ, दिनमा 3 चोटि खानै पर्छ, 2 चोटि खानै पर्छ भन्दैन। कतिपय चाहिँ लगानी गर्दा भन्दाखेरि समय कुर्दाखेरि बढी फाइदा देखिन्छ।
हजुर।
त्यही भएर जतिखेर पनि लगानी गर्नुपर्छ, अहिले नै गर्नुपर्छ, अहिले नै बेस्ट टाइम भन्ने हुँदैन। त्यही इन्टरनेसनल मापदण्ड अनुसार हेर्ने, सिमिलर कन्ट्रीमा कतिखेर चाहिँ कति मूल्यसम्म सेयर प्राइस झर्न सक्दो रहेछ भनेर नेपालको 18-20 वर्षको हिस्ट्री हेर्ने र समय कुर्दाखेरि चाहिँ दिन आउँछ आउँछ। अहिले मान्छेले के म त अर्को 1 वर्ष 3 महिना 6 महिनाभित्र कमाइसक्नु पर्यो, त्यो हतारले गर्दाखेरि मात्रै फँसेको देखिन्छ। अब समय कुर्दाखेरि त आफूले भनेको मूल्यमा भनेका कम्पनीका सेयर प्राइस 2-3 वर्ष 2-3 वर्षको दौरानमा आइरहेको छ, भनेकै मूल्यमा भेटिन्छ। तर अहिले सरसर्ती अहिले लगानी गर्ने मान्छेले चाहिँ सुरुमा अझै 2-4 महिना अध्ययन गर्नुहोस्, अहिले सबै अलमोस्ट ओभर प्राइस चाहिँ छ भन्छु म चाहिँ।
हजुर।
यिनीहरूको प्राइस आधी घटे पनि मलाई अचम्म चाहिँ लाग्दैन, अहिलेको बजार मूल्यहरू आधी घटे पनि मलाई अचम्म चाहिँ लाग्दैन।
हजुरको अनुभव 16-17 वर्षको अनुभव चाहिँ कस्तो रह्यो सेयर मार्केटमा?
त्यो समय पर्खेर लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ राम्रै बन्छ जस्तो लाग्छ मलाई।
अनुभव हजुरले कस्तो गर्नुभयो?
अनि अनुभव त्यही यो इन्टरनेसनल मार्केट जस्तो कुनै बेला सबै पेसिमिस्टिक, कुनै बेला सबै अप्टिमिस्टिक भएको देखिएको छ। जस्तै अहिलेको अवस्था पनि कतिपय कम्पनीहरूको सेयर 10 रुपियाँ पनि कमाइ छैन, 1000 रुपियाँ पुगेछ।
हजुर।
अनि 2-4 वर्ष अगाडि कुनै कस्तोसम्म सिनेरी देख्यो भने 20% डिभिडेन्ड दिने कम्पनीको 90 रुपियाँ पनि भाउ आएको देख्यो।
हजुर।
अनि ऋण लिँदाखेरि पनि के हुन्छ भने 100 रुपियाँमा ऋण लियो 12 रुपियाँ ब्याज तिर्यो, 100 रुपियाँको ऋणमा एकातिर चाहिँ 20 रुपियाँ कमाइ भइरहेछ। अनि कम्पनीको सेयर धितो राखेर ऋण लिएर त्यसको ब्याज तिर्दाखेरि पनि कमाइबाट पैसा उब्रिने अवस्था थियो, त्यस्तो देखिएको थियो। अहिले कस्तो छ, त्यो कम्पनीको कमाइबाट चाहिँ जति आउँछ नि त्यसबाट ब्याज होइन, ब्याजको सेवा शुल्क पनि तिर्न नपुग्ने खालको अवस्था छ।
हजुर।
त्यो अप्टिमिस्टिक भएको अवस्थामा चाहिँ बजारमा इन्ट्री गरिहाल्नुपर्छ, बजारमा कमाइ अहिले आजको भोलि कमाइहाल्नुपर्छ भनेर त्यो मानसिकता राखेर छिर्यो भने डुबिहाल्छ नि त भन्दिनँ, तर डुब्ने चान्स चाहिँ बढी हुन्छ।
हजुर।
अन्त मेरो अनुभव चाहिँ समय कुर्ने लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ ठिकै होला, यसमा चाहिँ मलाई रेगुलेट भएको छैन अहिलेसम्म। कुनै कुनै
सेयर मार्केटमा छिर्न चाहनेहरूलाई कस्तो खालको सजेसन दिन चाहनुहुन्छ? कुन एजमा छिर्दाखेरि राम्रो हुन्छ, कस्तो कुन ब्याकग्राउन्डबाट छिर्दाखेरि हजुरको सल्लाह चाहिँ कस्तो हुनसक्छ?
छिर्दा त जुन एजबाट पनि भएको हुन्छ, तर छिर्दाखेरि सुरुमा चाहिँ आफ्नो छिर्दाखेरि त सुरुमै जति जुन उमेरमा छिर्दाखेरि पनि भयो त्यो केही फरक पर्दैन, कुनै पनि समय ढिलो चाहिँ होइन।
हजुर।
अनि यो best time to plant trees was yesterday, next best time is today भने जस्तो नेक्स्ट बेस्ट समय त 2-4 वर्ष अगाडि नै थियो, नेक्स्ट बेस्ट टाइम त आजै हो।
हजुर।
तर यो भन्नु मतलब आजको आजै छिर्नुपर्छ भन्ने होइन, स्टडी गर्नु सुरुमा, डिटेल स्टडी गर्नु। अनि सुरुमा छिर्दाखेरि चाहिँ आफ्नो टोटल गुमाउन सक्ने हैसियत भएको सम्पत्तिको 10-15%बाट मात्रै सुरु गर्नु भन्छु। ए सुरुमा चाहिँ कस्तो हुन्छ नि, मान्छेको टेम्पटेसन हुन्छ नि, ए कमाइहालौँ 100 रुपियाँको लगानीबाट 150 रुपियाँ बन्छ भने किन 100 रुपियाँ मात्रै हाल्नु, ऋण धन गरेर घर धितो राखेर बहिनीको गहना धितो राखेर अथवा बाबाआमासँग पैसा मागेर सबै हाल्छु, कमाइहाल्छन्, यसले कमायो उसले कमायो भनेर भन्छन्, त्यो चाहिँ होइन।
देखासेखी चाहिँ गर्नु भएन।
देखाएको छ यो यसमा अङ्ग्रेजी टर्म चाहिँ फोमो भन्दो रहेछ कि, फियर अफ मिसिङ आउट भन्छ क्या।
हजुर।
मेरो ट्रेन छुट्यो, सबै ट्रेन चढिसक्यो, मेरो चाहिँ ट्रेन छुट्यो भनेर चाहिँ भन्ने भने ओहो सबैको ट्रेन छुट्यो, म त ढिलै भए पनि ट्रेनमा चढ्नुपर्छ भनेर हतार हतार गर्ने टेन्डेन्सी हुन्छ। फेरि बढ्दो बजारमा के हुन्छ, उसले कमाएको कुरो गर्छ, उसले गुमाएको कुरो हेर्नुहोस् कसैले गर्दैन, सबैले मैले यति कमाएँ मैले यति कमाएँ भनेर उसले उसलाई सुनाउँछ, आफूलाई एकदम टेम्पटेसन क्या, त्यो लगानी गरिहाल्नु कमाइहाल्नु भन्ने खालको चाहिँ एकदम ओडा जस्तो हुन्छ।
हजुर। हजुर।
अब मान्छे फस्ने डुब्ने तिनीहरू नै हुन्। कुरो अरूको सुन्ने भन्दा आफूले रिसर्च गर्ने, इन्टरनेसनल मार्केटहरू पढ्ने, नेपालका पनि हेर्ने, बजारका 10-20 वर्षमा चाहिँ कसरी सेयर मार्केट चाहिँ चेन्ज भयो, त्यही पर्टिकुलर कम्पनीको सेयर चाहिँ कसरी कसरी बढ्यो कसरी कसरी घट्यो त्यो हेर्दाखेरि चाहिँ अनि त्यसबाट चाहिँ अलिकति खारिएपछि बल्ल लगानी गर्नु।
हजुर।
यो सुरुमै लगानी गर्दाखेरि त यसै पनि 90% लुजरै हो भन्छन् सर्ट टर्म ट्रेडरहरू, त्यो 90% त लुजरै हुन्छन्, अनि कमाउनुभन्दा गुमाउने सम्भावना बढी हुन्छ।
हजुर। धन्यवाद सन्तोष सर, आज यहाँसम्म आएर हामीलाई यति धेरै कुराहरू बुझ्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई पनि धन्यवाद, मेरो आफ्नो मनको कुरो राख्ने मौका दिनुभयो। हस्, नमस्कार।